बिचौलिया त यहाँ त तपाईँको सुकुम्बासीदेखि लिएर कर्पोरेट लेभलमा दीपक भट्टसम्म देखियो।
जहाँ पनि देखियो।
हेर्नुहोस् है, बिचौलियाले खर्लप्पै खाएको देश रहेछ भन्ने कुरा स्पष्ट देखियो।
अहिले नेपालको पानीमै भ्रष्टाचार आउँछ कि जस्तो लाग्न थालिसक्यो मलाई।
अनि
नेतादेखि जनतासम्म भ्रष्टाचारी के हो कि?
त्यही त हो। सुकुम्बासीको बस्तीको कुराकानी गरौँ तपाईँको, अब त्यहाँ हेर्नुहोस् न,
सुकुम्बासी बस्तीमा हुकुमबासीहरू तिनीहरू कुनै नेता कुनै कर्मचारी होइन, तिनीहरू त जनतै हो नि त,
देखियो नि त हो। अब जय सर, तपाईँको सुकुम्बासीलाई त रियल सुकुम्बासीलाई तपाईँको त्यहाँबाट ल हटाइयो, अब साँच्चीकै सुकुम्बासी भइहाल्यो उनीहरू त, अब हुकुमबासीलाई कारवाही गर्ने कि नगर्ने यो सरकार?
तिनीहरू पनि भ्रष्टाचारी हो नि त। गर्नुपर्छ। मैले चाहिँ भने बालेन सरकारले त्यो हुकुमबासीलाई कारवाही गरेन भने होइन, फेरि कुनै न कुनै ठाउँमा गएर तिनीहरू बसिहाल्छन् क्या, फोकटमा खाने बानी लगाइसकेको छ।
त्यही त भने हो। अनि
तर रियल सुकुम्बासीलाई घरबारको व्यवस्था हुनुपर्छ फेरि।
अब यति बेला झमझम पानी परिरहेछ, तपाईँ हामी स्टुडियोमा बसेर यहाँनिर संवाद गर्दैछौँ। किर्तिपुरमा तपाईँको कतिपय ठाउँमा पालमा बसिरहेको छ, बच्चाहरूको बेजोग भएको छ, टन्न पेटभरि खाना पाएको छैन। यो त बेजोग भएन र भने अलिकति तत्काल सरकारले केही राहत हेर्नु पर्थ्यो।
अब कोहीले अब तिमीले यो भन्यौ, मैले चाहिँ फेरि सुनेको चाहिँ खै कता बालाजुमा एउटा सुकुम्बासीलाई बस्नलाई पुरै अपार्टमेन्ट नै बनाएको छ अरे, त्यहाँ चाहिँ किन नगएको?
इचाङ्गुमा
त्यहाँ मान्छे गएको छ कि छैन?
त्यहाँ बनाउँदैछ होला, अहिले बन्दैछ होला, सरसफाइ गर्दैछ होला यहाँ।
त्यो व्यवस्था हुनुपर्छ, सरकारले गराउनुपर्छ। रियल सुकुम्बासीलाई व्यवस्था, राम्रो व्यवस्था गर्नुपर्छ। होइन भने भणुवाहरूले त्यही फोटो ल्याएर फेसबुकमा पोस्ट आउनु थाल्छन् फेरि, ए हेर भनेर होइन फोटो दिन थाल्छ फेरि।
एकदम हो। अनि धेरै चिज बाहिर आइसकेको छ होइन।
यो भणुवाहरू होइन, यस्ता यस्ता भणुवाहरूले चुनाव जितेर आएको छ कि योपालि, र यस्ता यस्ता भणुवाहरू मिडियामा आछन् कि अहिले होइन, ती भणुवाहरूले त्यही फोटोहरू ल्याएर हालिदिन्छ।
हर्क साम्पाङजीले त तपाईँको चाहिँ यति बेला बालेन शाहको परिवार र सुकुम्बासीको दुःख पाएको दुइटै फोटो लिएर राख्नुभयो, विवादमा पनि आउनुभयो उहाँले, तर रियल कुरा उठाएको होइन र हर्कजीले?
हर्कजीले त्यो राख्न नहुने थियो, मैले पनि हेरेको थिएँ।
ए अँ, उहाँ त यतिखेर देशैभर सङ्गठन बनाउँछु सुकुम्बासीको,
त्यो मान्छेले होइन सही बोल्नुपर्छ, म कसैको झोले झान्टे होइन, हर्क साम्पाङ मलाई मनपर्ने नेता हो होइन, तर यस्तै फोटो राख्दा त्यो उहाँले राखेको भने मलाई चाहिँ थाहा छैन होइन, मैले पनि तिमीले भनेर सुनेँ, अहिले पनि सुनेँ
यहाँ उहाँको रिभोल्युसनमा तपाईँको आफैले पोस्ट्याउनु भएको छ कि
त्यो। अनि बालेन शाहको छोरीमाथि चाहिँ अन्याय अत्याचार भएन त्यसले कि बालेन शाहको छोरी त्यही खोलाको छेउमा किनारमा सुत्न जानुपर्ने भन्न खोजे त्यसले?
यहाँ।
नेता जस्तो मान्छेले यो त अघि खगेन्द्र सुनारले भनेको कुरो भयो नि, यो त पुलिसलाई घिसार्छु भनेर अराजक बोल्नु हुँदैन क्या कुनै पनि सांसदले, यो पनि भणुवागिरी कुरा भयो त्यसमा।
हजुर, यहाँ भने त्यो चाहिँ गलत थियो, पक्कै पनि हो।
जस्तै त्यो सुकुम्बासीको बच्चाहरू यदि अलपत्र परेको छ भने सरकार यसलाई न्याय दियो भनेर भन्न पाइयो फेरि।
यहाँ
तर बालेन शाहको छोरीको फोटो राखेर त्यहाँ कम्पेरिजन कसैले गर्छ भने त्यो जतिको भडुवा कोही पनि हुँदैन। सिधा कुरो यही हो, सत्य कुरो यही हो।
सायद तपाईँको यो कुरा चाहिँ हो। अब अहिले चाहिँ अब देखिएको छैन यसमा होइन,
जो मान्छे बच्चाहरू यदि साँच्चीकै अलपत्र परेको छ भने होइन, जुन त्यो एउटा दुईजना बच्चा त्यो सुत्न नपाएर के जुन फोटो अहिले भाइरल गरिरहेछ नि, त्यस्तो त्यो छ भने होइन सरकारले तुरुन्तै त्यसको व्यवस्था गर्नुपर्छ।
एकदम हो, झुलभित्र बसेर बसेको
अहिले पनि 10-20 जना मेरो घरमा पठाइदिन्छु, म राख्छु ल,
तपाईँले त्यति सहयोग गर्नु तपाईँ तयारी हुनुहुन्छ उसो भए।
म राखिदिन्छु ल, रियलमै म राखिदिन्छु। तिमीहरूले चिनेको छ भने मेरो घरमा पठाइदिऊ ल, मेरो घर खाली नै छ अहिले, अहिले नयाँ बनाएको।
यहाँ होइन, त्यहाँ त भनौँ न त्यो बच्चाहरूको तपाईँको पढाइको कुराहरू होला।
यदि सरकारले उनीहरूलाई व्यवस्थापन गर्न सक्दैन, उनीहरूलाई घाँसबासको व्यवस्थापन गर्न सक्दैन भने होइन, त्यस्तो बच्चा 20-30 जनासम्म म पालिदिन्छु ल।
होइन, कुरो कहाँनिर लगेर जोडियो भने तपाईँको चाहिँ
तर म होइन त्यही बच्चाको फोटो राखेर होइन, त्यो यदि मैले घरमा लगेर राखेँ भने पनि होइन, म त्यो फोटो राख्दै होइन डलर कमाउँदै भडुवागिरी गर्दै चाहिँ म चाहिँ हिँड्दिनँ।
गर्नुहुन्न पक्कै पनि, त्यो हामीलाई थाहा छ।
यदि त्यो साँच्चीकै बच्चाहरू अलपत्र छ भने होइन सरकारले हेर्नै पर्छ क्या। यदि होइन भने त्यो नक्कली कुरा हो भने चाहिँ होइन त्यस्ता भडुवालाई अर्को चुनावमा जनताले सजाय दिनेवाला छ।
पक्कै पनि रियलले चाहिँ तपाईँको अब दुःख चाहिँ त्यो भएको कुरालाई हेर्नै पर्यो।
रियल कुरो यो। अब यो भने मैले धेरै गाली खानेवाला छु।
आहा, अब हर्कजीको चाहिँ अब यहाँ तपाईँको सक्रिय भएको उहाँको कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँलाई जयमाटो भन्नुहुन्छ होला। यहाँ अब बालेन शाहजीको यतिखेर तपाईँको सरकार, यो सरकार अब एकदमै असफल भयो, गरिबको सरकार रहेन, अब राजीनामा तुरुन्तै दिएर रविजी प्रधानमन्त्री हुनुपर्छ भनिराख्नु भएको छ हर्कजीले।
कसले यो सबै डिभाइड एन्ड रुल्सको त पहिला अङ्ग्रेजहरूले गर्थ्यो नि, सबलाई छुट्याउने फुटाउने अनि त्यहाँ राज गर्ने के त्यो चिज हो होइन।
यहाँ फुटाउने राज गर्ने।
खै हर्क साम्पाङजीको सल्लाहकार पनि को को छन् कुन थाहा छैन है, उहाँको साथी सङ्गत किन त्यस्तो गरिरहनु भएको छ,
यहाँ होइन, बालेनजीले त गरिबलाई हेर्दै हेरेन, गरिबलाई पेलेर गयो भन्ने खालको कुराहरू आयो त, सानो मानवता पनि राख्न सकिएन भन्ने कुराहरू आयो नि त यतिखेर।
किन मन पर्दा हामी गर्नु। वर्षौँदेखि व्यवस्थापन हुन नसकेका सुकुम्बासी समस्या बालेन शाह आएको एक महिनामा सल्भ हुँदैछ। अब ओरिजिनल सुकुम्बासीले न्याय पाउँदैछ।
यहाँ
अब जसरी हुन्छ उसले न्याय दिँदैछ, दिएन भने हामी आवाज उठाउँछौँ।
डोजरै जोतेर न्याय दियो होइन त। यहाँ
तर भडुवागिरी नगरौँ भन्छु म कसैलाई पनि।
पक्कै पनि हो। अब तपाईँको चाहिँ अधिराज्यभरिको यतिखेर 11 लाखभन्दा बढी सुकुम्बासीहरू त्रसित अवस्थामा छ, उनीहरूले आन्दोलन गर्दैछन्। अब भनेपछि अब अन्य ठाउँमा जोतिन्छ कि जोतिँदैन कि काठमाडौँमा चाहिँ जोत्ने हो?
मैले भने नि, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, ओरिजिनल सुकुम्बासीलाई घरबारको व्यवस्था हुनुपर्छ, हुकुमवासीलाई कारवाही हुनुपर्छ।
यहाँ तपाईँले घरबारको व्यवस्था हुनुपर्छ भन्दै गर्दाखेरि अदालतले त जग्गा दिन मिल्दैन भनेर चाहिँ आदेश दिइसकेको छ नि यति बेला।
जस्तै यहाँका काठमाडौँको अदालतमा जसले त्यो फैसला गर्यो त्यो ठाउँमा अलि राम्रा मान्छेहरू ल्याउनु पऱ्यो नि त।
त्यसको लागि चोर बाटोबाट अध्यादेश ल्याउन लाग्यो
अदालतले त लाली बजार भन्ने फिल्म पनि रोकिदियो, निर्माताहरूको करोडौँको लगानीमाथि खेलवाड गरिरहेछ।
होइन।
अदालतको कुरा नगरौँ न हामीसँग यहाँ।
त्यही भएर सरकारले चोर बाटोबाट अध्यादेश मार्फतबाट नयाँ संवैधानिकमा तपाईँको चाहिँ नयाँ व्यक्ति ल्याउँदैछ भन्ने खालको कुराहरू आइरहेको।
ल्याए हुन्थ्यो। बालेन शाह बाटो छ, ऊ खोक्ने होइन, काम गर्नेमा विश्वास गर्छ, उसले केही न केही गर्छ।
सदनमा छलफल गर्नु पर्दैन?
सदनमा हाम्रो एउटा यो जन्जालाई, यो सरकारी कामको जन्जालाई यस्तो बनाइदिएछ कि होइन, त्यो वर्षौँसम्म पनि सिद्धिँदैन क्या।
अनि सदन त आफ्नै पार्टीको छ त यति बेला 182 जना छ आफ्नै।
आफ्नै पार्टी भयो भने यहाँबाट उता उताबाट उता अनेकौँ छ होइन, जसरी हुन्छ फास्ट ट्र्याकमा काम हुनु पर्यो, त्यो चिज बालेन शाहले गर्छ। जुन चिज जनमतको होइन, उसले यो सब जनमत भनेको के हो?
जनमतको कदर नगर्ने हो त उसो भए पार्टीभित्रै विरोध भइरहेछ यति बेला, जनताले भोट दिएर बसेको सबै सबै।
जनमत भनेको होइन, जनमत किन यो अहिलेको राप्रपा र बालेन शाहलाई किन भोट दियो थाहा छ? सबै सरकारहरूले हामीलाई झुलाइराखेको भएर कुनै पनि काम गर्दाखेरि जहिले पनि अल्मलिने,
त्यसो त अहिले
चाँडो काम होस् भनेर उनीहरूलाई पठायो, जुन कार्य उनीहरूले सुरु गरिसकेको छ बालेन सरकारले।
पछिल्लो समय तपाईँको
चाहे जेसुकै गरोस्, चोर बाटो भन्न, डाका बाटो भन अथवा राम्रो बाटो भन, हामीलाई रिजल्ट चाँडो चाहियो। त्यही कुरा
होइन, रविजीले प्रष्ट रूपमा राम्रो कामको लागि चाहिँ हामीले ल्याउन खोजेको राम्रो काम त तपाईँको सदनमा छलफल गरेर ल्याउँदा के फरक पर्छ र भने?
तिमीहरूलाई थाहा छैन क्या, त्यो सदनमा त्यो छलफल गर्ने भने त्यो भत्ता पचाउने काम मात्र हो, छलफल गरेर केही पनि हुनेवाला छैन।
उसो भए
आफूले जे भन्छ त्यही हुने हो पहिलेदेखि।
यो सरकार बालेन कम्पनी बन्न खोजे हो, सीमित 4-5 जना व्यक्ति छलफल गरेर अध्यादेश भित्रभित्र लगेर टेबलमा बुझाउने।
त्यो चिज उहाँहरूलाई सोध्नुपर्छ, मैले बोल्न मिल्दैन, किनभने अब जनताले भोट दिएर पठाएको त उहाँहरूलाई हो।
यहाँ होइन, सरकारको हरेक विकृतिमा त तपाईँ पनि खबरदारी गरिराख्नुहुन्छ नि।
मलाई विरोधी त भनिसकेँ मैले, महँगाई कति भइसक्यो, मेरो स्वर सुक्नु थालिसक्यो। महँगाई घटा सरकार भनेर दिएको त्यही हुन्छ,
यहाँ
घटाउँदैन।
ए साँच्ची त महँगीको विषयमा बोल्दै बोल्नु भएन नि सरकार, किन हो?
म नबोले
होइन, सरकार के सरकारको पक्षबाट खै त गर्न सकेन नि त।
खै त्यो म आफै मने कुरा बुझ्न सकिरहेको छैन। अमेरिका र इरानको युद्धलाई बहाना बनाएर यहाँ पुरा डिजेल पेट्रोलमा महँगी बढेपछि नुनदेखि सुनसम्म भाउ बढ्छ कि। जुन एकचोटि भाउ बढेपछि जिन्दगी नेपालीहरूले भाउ घटाउँदैन फेरि।
भनेपछि बालेन
जब मेनुमा अर्को रेट लेखिन्छ नि त्यो कहिले पनि घट्दैन। हिजोसम्म मैले 100 रुपियाँ प्लेटको खाने सेकुवामा अहिले 200 रुपियाँ भएछ।
एकदम हो।
अब पछि यो डिजेल पेट्रोल सहज भयो भने पनि होइन, त्यो मेनु 100मा झर्नेवाला छैन के। यहाँ सबै भ्रष्टाचारी छन् के। त्यही भएर महँगी घटा सरकार भन्छ, सुन्दैन, सुन्नु पर्यो जनताको आवाज। र अर्को अरू पार्टीहरू पनि बोल्दैन, कोही पनि बोल्दैन।
त्यही त भने हो, प्रतिपक्षको हिसाबले हर्कजी हुनुहुन्छ।
यत्रो सांसदहरू जितेर गएका छन्, कोही भोटले जितेर गयो होला, कोही समानुपातिक भएर जितेर आयो होला, एउटा स्ट्याटस समेत राख्दैनन्।
अब आशा गरौँ तपाईँको
सबै खालि त्यो तलब र भत्ता पचाउन अनि नामको अगाडि सांसद झुन्डाएर अनि कुनै ठाउँमा गयो भने प्रधान अध्यापकले मलाई रेड कार्पेट किन बिछाएन, मलाई फुलमाला किन चढाएन भनेर थर्काउनुको लागि मात्र सांसद बनाए जस्तो लाग्न थाल्यो कि
यहाँ अब महँगी घटाउनको लागि बालेन शाहजी भ्रमणको लागि भारतमा जाँदै हुनुहुन्छ, उहाँले मोदीजीसँग कुराकानी गरेर अब केही सहुलियत होला नि त, आशा गरौँ।
भयो हुन्थ्यो।
यहाँ
महँगी चाहिँ घटाइहाल्नु पर्यो सरकार। र यो सुकुम्बासी ओरिजिनल रियल सुकुम्बासीहरूलाई घरबारको व्यवस्था गरिदिनु पर्यो सरकार। अहिले भनेको यही नै हो।
पछिल्लो समय तपाईँको सेनाको अलिकति दादागिरी बढे जस्तो लाग्दैन? हरेक ठाउँमा तपाईँको चाहिँ बस्तीमा, सुकुम्बासी बस्तीमा लगत सङ्कलन गर्न पनि त्यहाँ चाहिँ तपाईँको भनौँ न अब नापीको मान्छे नगइकन अथवा चाहिँ तपाईँको अरू मान्छे प्रशासन नगइकन सेना जान थालेको छ। हरेक ठाउँमा हस्तक्षेप हुन थाल्यो नि सेनाको।
अब त्यो सरकारको कुरो हो होइन, सेना किन लग्यो, अब त्यहाँ अलिकति सुरक्षाको कुरो पनि होला होइन।
यहाँ त्यति साह्रो आरोजक त भएन, शान्तिपूर्वक तरिकाबाट हटाइयो त्यहाँनिर,
पहिला भएको थियो नि त नगरपालिकाको प्रहरीहरूको टाउको फुटाफुट भयो होइन, एउटा नगर प्रहरी महिला प्रहरीलाई चुल्ठोमा समातेर घुमाएर पछारेको थियो थापाथलीमा
त्यो बेलामा भएको हो। यहाँ यसपालि त शान्तिपूर्वक एकदमै के मन्त्र लाउनु भयो बालेनजीले होइन, सुकुम्बासीहरू एकदमै।
होइन। त्यो बेलामा प्रधानमन्त्री गृहमन्त्री बालेन शाह थिएन नि त।
यहाँ
अहिले त बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री पनि बालेन शाह नै हुनुहुन्छ।
कारण यो पनि हो नि त।
सेना त सीमातिर पनि जानुपर्ने होला, महाकालीतिर धेरै मिचिएको छ भनेर हर्कजीले पटक पटक भनिराख्नु भएको छ।
त्यो भन्ने कुरा मात्रै हो। अनि सीमा मिचिया कुरो होइन, आर्मी गएर त्यहाँ लडेर हामीले ल्याउन सक्दैनौँ क्या। सिधा कुरा भन्दाखेरि, स्पष्ट कुरा भन्दाखेरि यही हो। त्यो होइन कूटनैतिक पाराले होइन, राजनीतिक पाराले वार्ताबाट यसलाई हल गर्ने हो।
अब अन्तिममा जय दाइ, जस्तो भनौँ न, यो सरकार
तिमीले के हाम्रो देशको सेना अथवा प्रहरी अथवा सशस्त्र गएर त्यो जग्गा फिर्ता ल्याउन सक्छ भन्ने ठान्छौ?
सम्भव छैन, उसो भए कूटनीतिक पहलै गर्नु पर्यो।
कूटनीतिक पहल हुनुपर्छ, राजनीतिक पहल हुनुपर्छ।
तर आफ्नो क्षेत्रको आफ्नो राज्यको जनतालाई त सेक्युरिटी त दिने होला नि त, त्यहाँ त प्रशासन चाहिएला नि, त्यो बस्नु पर्दैन?
चाहिन्छ, चाहियो, नत्र किन तल खाएर बसिन्छ त्यसले होइन?
त्यही त भन्दैछु त।
सेक्युरिटी दिनु पर्यो। तर त जुन तिमीले हर्कजीले भन्यो, हर्कजी नै प्रधानमन्त्री भयो भने उहाँले सक्नुहुन्छ त त्यसो भए
हजुर हो, फेरि उहाँ होइन एकचोटि त उहाँलाई गृहमन्त्रीसम्म दिनुपर्ने भन्ने आवाज पनि उठिरहेछ। अब के गर्छ हेरौँ भन्ने पनि भएको छ कि
अब दिँदैन होला।
है।
म त बनोस् भन्ने लाग्यो हर्क साम्पाङलाई होइन, मैले धेरैचोटि उठाएको भन्दै कुरो हर्क साम्पाङलाई गृहमन्त्री बनाऊ भनेर
ए तपाईँले यो कुरा उठाउनु भएको छ, एकचोटि उहाँको काम पनि हेर्न पायो भने त होइन हुन्थ्यो।
हुन्थ्यो भनेर।
अब
तर अस्ति उहाँलाई त्यो के अरे उपसभामुख दियो, दिएपछि फेरि आफ्ना झोलै झान्टेको कुरा सुनेर फेरि विरोधमा लागिसक्नु भयो कि।
हजुर हजुर एकदम।
पहिला विरोधमै हुनुहुन्थ्यो, उपसभामुख दिएपछि अब बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ भनेर हात खडा गर्नुभयो
फेसबुकै गायब भयो उहाँको फेरि रातारात।
होइन। अनि अहिले फेरि उपसभामुख पाइसकेपछि फेरि मान्छेले भन्यो होला कहाँ बालेनसँग मिलेर
अब गृहमन्त्री माग्नुपर्छ भन्न थालिसक्यो अब।
हुँदैनमा पनि त्यो होइन। उहाँका साथीसँग थाहा छ नि त मलाई को को छ भनेर, जो कसैको हुन सकेको होइन ऊ चाहिँ हर्क साम्पाङको भनेर बसिरहेको छ कि त्यहाँ।
ए
त्यो मान्छे यति चतुर छ, यति त्यो गु हुन्छ नि गुवाची, त्यहाँ नोट हालिदिने गाडिदिने होइन, दाँतले टिपेर मात्र निकाल्न पाउँछ भने त्यसले मुखले निकालेर टिप्ने मान्छे पनि छ क्या त्यो।
त्यो पनि निकाल्ने खालको हो। त्यो लेभलको मान्छे हर्कजीको साझेदार छन्। उसो भए उहाँहरूको सङ्गत लाग्यो भने हर्कजीलाई पक्कै पनि सङ्कट पर्नेवाला देख्नुहुन्छ तपाईँले।
धेरै नबोल्नु, गाली गर्छन् यार होइन। मधेसी मूल्य हाल्यो होला, दलितले मात्र त हाले होइन होला नि त।
अहिले सबभन्दा बढी घटना भनेको तपाईँको दलितलाई नै दमन गर्ने, कुटपिट गर्ने यो कुराहरू बाहिर आइरहेको
त्यस्तालाई भन्दैछु त, देश निकाला गरिदियो कि अहिलेको जमानामा पनि आएर कसैले होइन त ठुलो जात त सानो जात भनेर कसैले भन्छ भने यो त पहिला महेन्द्र राजाको पालामा खारेज भइसकेको थियो अरे क्या।
छ।
तिमी हामी जन्मेकै थिएनौँ त्यो बेला, त्यो बेलामा खारेज भएको चिज होइन। यो जातको नाममा धर्मको नाममा राजनीति गर्नेहरूले होइन जिउँदो राखिरहेछ क्या। त्यो बच्चा जुन त्यो रुकुम कि रोल्पामा कुट्यो नि त्यो 11 वर्षीय बच्चा, त्यो कुट्ने को खत्री के खत्री भन्थ्यो, तोप खत्री भन्ने सुनेको थिएँ कि मैले।
हजुर हो हो हजुर हजुर।
त्यसको तोप भाँचिदिनु पर्ने छ क्या,
ए नामै तोप खत्री।
तोप खत्रीले त्यो हान्ने मान्छे।
तपाईँले भेट्यो भने के तोप पड्काउने विचार गर्नु भएको छ उसो भए? ल भनौँ।
म ठाउँमा भए त त्यसको के के चाहिँ फुटाउँथेँ मलाई थाहा थियो होइन। कसैको एउटा कसैको घरमा कोही मान्छे नसोधी छिर्छ भने जसलाई पनि रिस उठ्छ, त्यो आफ्नो ठाउँमा स्वाभाविक छ।
एकदम।
तर त्यहाँ बच्चा थियो क्या, एउटा 10-11 वर्षको बच्चालाई त्यसरी होइन दुश्मनलाई हाने जस्तै
आँखा सुनिने गरी पुरै मरणसम्म हुने अवस्थामा चाहिँ तपाईँको कुटीको अवस्था देखियो।
त्यो रिस उठायो क्या मलाई। अहिलेको जमानामा जातपातको कुरा गर्ने मान्छेलाई चाहिँ होइन जेल हाल्ने होइन क्या, देश निकाला गरिदिने के। जेल किन हाल्ने? जेलमा हालेपछि हामीले पाल्नुपर्छ तिनीहरूलाई।
त्यही त हो। अनि मैले अलिकति विषयवस्तु जोडिहालेँ यहाँनिर। तपाईँको प्रिन्सिपलको घटनामा के छ भने कलेज फाउन्डर जो तपाईँको चाहिँ उहाँले चलाउनु भएको छ, त्यस पछाडि उहाँले एकजना चाहिँ लेडिजलाई ल्याउनु भएको रहेछ, महिलालाई, त्यहाँनिर चाहिँ सेयर पनि दिने नाममा सहायक अथवा पिए भनेर चाहिँ नियुक्त पनि गर्नु भएको रहेछ। पटक पटक उहाँले रेप गर्नुभयो भन्ने कुरा आयो।
कुन ठाउँमा? कुन ठाउँमा?
यही काठमाडौँभित्र हो, स्कुलको नाम क्लियरली खुलाएको छैन त्यहाँनिर होइन।
स्कुलको नाम
सम्झौँ न, अब एउटा चाहिँ मानौ तपाईँको स्कुल नै हो, चर्चित स्कुल नै हो भनौँ न।
एउटा चर्चित नाम लिँदैन, यस्ता स्कुलको त पोल खोलिदिनुपर्छ होइन।
होइन ठिकै छ, म तपाईँलाई त्यो उ गरौँ ल। तपाईँको चाहिँ त्यहाँनिर बच्चालाई पनि जुन युवक छ 14 वर्षको चाहिँ अब केटा, जुन चाहिँ अब त्यो लेडिजको छोरालाई पनि तपाईँको चाहिँ अप्राकृतिक तरिकाले चाहिँ अब शोषण गरियो भन्ने खालको कुराहरू आइरहेको छ कि, छोरालाई पनि आमालाई पनि।
छोरालाई पनि आमालाई पनि
यो नौलो घटना आएको छ त्यहाँको फाउन्डर तपाईँको त्यहाँको कलेज संस्थापकले।
त्यो गरेको चाहिँ कसले?
अब यो मान्छेलाई कारवाही कस्तो हुनुपर्छ?
अनि त्यो छोराको आमा चाहिँ उसको पिए,
पिए पनि राख्नु भएको छ, सेयर पनि दिनुभएको छ, उहाँलाई पटक पटक ठाउँ ठाउँमा होटल होटलमा लगेर बलात्कार गर्यो भनेर उहाँले निवेदन दर्ज गर्नुभएको छ।
आमालाई पनि छोरालाई पनि
छोरालाई पनि, छोरालाई चाहिँ अप्राकृतिक रूपमा घरमा ल्याएर मसाज गर्न लाउने, मालिस गर्न लाउने विभिन्न चाहिँ गराइयो भन्ने आरोप लाउनु भएको छ कि।
अप्राकृतिक
यो घटनाले कसरी लिनुहुन्छ, कसरी कारवाही गर्ने भने कि?
गर्नै पऱ्यो नि, यस्ता मान्छेलाई छोड्नै हुँदैन नि। केटालाई त नछोड्ने मान्छेले केटीलाई छोड्ला त्यसले, त्यसो त छट्टै छिनालिदिनु पर्ने।
त्यही हो कारबाही सिधै अब।
छैन, संविधानमै छैन के गर्नु। यस्ता मान्छेहरूलाई चाहिँ खास भने फाँसीको सजाय ल्याउनुपर्छ क्या। कि देश निकाला, फाँसीको सजाय नदिने हो भने देश निकाला गर्ने सजाय दिउँ, जहाँसुकै जाओस् क्या, छोडिदिने, नपाल्ने के जेलमा राखेर।
एकदम हो। होइन, एउटा मलाई अचम्म लाग्यो, मैले नबुझेको नि जयदेव, अब जस्तो धेरै मान्छेहरू चाहिँ होटलमा लगेर बलात्कार गरियो भन्ने खालको कुराहरू आइरहेको छ नि पछिल्लो समय।
त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या।
अपार्टमेन्ट, त्यही त भने अपार्टमेन्टमा बलात्कार भयो अरे, होटलमा बलात्कार भयो, जान्छ किन भने क्या?
यही त अप्ठ्यारो छ नेपालमा होइन। नेपालको कानुन कसैले नजानु, नेपालको कानुन आफै जानु, नेपालको कानुन दैवले नजानु पनि भन्छ क्या।
त्यही अचम्म कुरा त्यहाँनिर भयो क्या। हो,
अब होटेलमा लगेर बलात्कार गऱ्यो भने चाहिँ होटेलको रुमसम्म चाहिँ किन जाने केटी फेरि बलात्कार गराउनलाई?
त्यही त भने अचम्म कुरा। ल जङ्गलमा बलात्कार गर्यो आफ्नो ठाउँमा छ होइन, बारीमा गर्यो, खोलामा गर्यो, खोल्सामा गर्यो अथवा कुना कप्चामा गर्यो, छुट्टै कुरा हो।
एकान्त कुनै ठाउँमा त्यो बलात्कार हो।
त्यही त। तर होटलमा गएर तपाईँको बलात्कार गर्छन् र धेरै समय पछाडि यो कुराहरू बाहिर आउँछ।
अब यसमा दुई थरी हुन्छ कि हाम्रो समाजमा ओरिजिनल बलात्कार पीडितहरूले न्याय नै पाएको हुँदैन, जस्तै निर्मला पन्त।
एकदम हो, हो।
तर नक्कली बलात्कारीहरू जो आरोप मात्र लगाइरहेको हुन्छ उनीहरू चाहिँ जेलमा पुगिरहेको हुन्छ क्या। फेरि केटाहरूलाई पनि गाह्रो छ है फेरि। अब तिमीले कुन स्कुल भन्यौ, कुन प्रिन्सिपल अथवा फाउन्डर भन्यौ, अब मलाई डिटेलमा त थाहा छैन। यदि मैले भने नि साँच्चीकै बलात्कार गरायो भने कि बलात्कार गर्ने भाँडो काटिदिउँ, कि फाँसीमा झुन्डाइदिउँ नयाँ कानुन ल्याएर, कि देश निकाला गरिदिउँ, जेलमा राखेर पाल्ने होइन, यो गरौँ।
हजुर,
तर यदि फसाइएको हो भने चाहिँ होइन केटीहरूलाई पनि कारवाही हुनुपर्छ है।
त्यही त।
मैले धेरै देखाएको
अब तपाईँको एक हिसाबले मेरो शङ्काको कुरा चाहिँ जस्तो भनौँ न, होटलमै लगेर बलात्कार गरियो, अहिलेसम्म नबोलेको भनेपछि त बार्गेनिङ नमिलेर बाहिर ल्याएको हो कि भन्ने कुरा पनि देखियो क्या एउटा चाहिँ।
त्यो पनि हुनसक्छ, त्यो यो अहिले यो त अझ बाहिर आएछ होइन, बाहिर नआएका केस हजारौँ लाखौँ छन् रे।
अनि
मलाई केही मेरा प्रहरी साथीहरूले पनि भन्नुहुन्थ्यो है, जस्तै अलिक चर्चित मान्छेहरूको चाहिँ बाहिर आउँछ, जस्तै सन्दीप लामिछाने होइन,
आउँछ हो। सागर बलेको रिसेन्टली आयो कुराहरू होइन,
त्यही त चर्चित मान्छेहरूको चाहिँ आयो, तर भित्रभित्रै यहाँ पैसाको होइन लाखौँ करोडौँ अर्बौँको खेल भइरहेछ अरे कि।
एकदम हो। ए त्यसरी चलखेल भइरहेछ पुरी।
यो चिजमा होइन पहिलाको सरकार कुरै नगरौँ, अब बालेन सरकार आएछ, नयाँ सरकार आएछ होइन, यो सरकारले चाहिँ एउटा राम्रो कानुन ल्याउनु पऱ्यो क्या यो बारेमा चाहिँ।
हजुर,
मैले भने नि बलात्कारीहरूलाई छोड्नै भएन, कठोरभन्दा कठोर सजाय दिउँ। तर कसैले कुनै केटीहरूले होइन कुनै केटालाई एउटा रिस साध्न अथवा होइन पैसाकै लागि होइन बलात्कारमा फसाएको प्रमाणित हुन्छ भने होइन तिनीहरूलाई पनि नछोडौँ क्या, गर्नु पर्यो।
कारवाही चाहिँ गर्नु पर्यो के।
सन्दीप लामिछानेको पालामा सन्दीप लामिछानेलाई फसाउनलाई कैयौँ एनजिओ आइएनजिओ फाउन्डेसनहरू मिलेर त्यो केटीलाई जसले आरोप लगायो नक्कली नागरिकता, नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली जन्म दर्ता सब बनाएर रहेछ नि त, प्रुफ भयो नि त पछि।
एकदम
अनि त्यो केटीलाई कारवाही गर्नु पर्दैन?
हो नि, हो।
कहाँ छ त्यो केटी अहिले?
गायब भयो, अब
कहाँ गायब? कुन चाहिँ देशमा अथवा यही देशमा भयो भने होइन करोडौँ सम्पत्ति लिएर बसिरह होला, दिन्छ नि त्यो डलरहरूले होइन र।
आनन्दले बसिरहेछ उसो भए। ए डलरेको त स्वार्थ पूर्ति भइसके पछाडि त छोडिसक्यो होला नि त्यतिखेर
यहाँ कोही राम्रो राइज गर्यो भने त्यसलाई बसाइहाल्ने के।
त।
सन्दीप लामिछाने विश्वभर क्रिकेटमा फेमस हुन थाल्यो, आइपिएल संसारकै सबैभन्दा धेरै मान्छेले हेर्ने क्रिकेट लिग आइपिएल, आइपिएलमा उसले दिल्लीबाट खेल्ने मौका पायो, पहिलो नेपाली त हो।
सायद पहिलो नेपाली नै होला होइन, सानो उमेरमा।
अनि मान्छेलाई ओहो यसले त नेपालको नाम राख्ने हो, कसरी फसाउने भन्दाखेरि त्यो केटी युज गर्ने।
एकदम।
जस्तै अहिले लाली बजार भन्ने फिल्मलाई रोकाउनलाई केही डलरहरू लागिरहेछन् लाली बजारको लागि।
ए डलरे नै लागेको छ त्यहाँनिर।
स्वस्तिमा खड्का अहिले नम्बर 1, सटकोडा 8 जतिवटा फिल्म बनायो सुपर डुपर हिट, फेरि मौलिक फिल्म बनाउने के सटकोडा 8, प्रदीप भट्टराई, हाम्रो रविन्द्र सिंह बानिया, यिनीहरूलाई कसरी तल झार्ने भन्दाखेरि अनि एउटा केटी र उसका वरिपरि केही झोले झान्टेहरू अगाडि सारेर मुद्दा हालियो, अदालतले लाली बजार रोकिदियो।
हो हो, बानिया। यसरी आरोप लगाइदिने, प्रत्यारोप लगाइदिने हो। अनि त्यस्ता व्यक्तिहरू तपाईँको जुन तपाईँले डलरै भन्नुभयो, पटक पटक भन्दै आउनु भएको छ। चर्चित नायक जयकिशन बस्नेतदेखि हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
सबलाई धेरै धेरै नमस्ते।
तपाईँलाई मैले यतिखेर चाहिँ ठ्याक्कै माइतीघर मण्डलाबाट चाहिँ अब सुरुवात गरेँ। माइतीघर मण्डलामा अनौठो किसिमको घरबाट हुँदाहुँदै चोकमा आएर चाहिँ त्यहाँ ग्याङ फाइट जस्तो देखियो एउटा सिनारियो। त्यो घटनाको विषयमा तपाईँले धेरै बोलिसक्नु भएको छ। खैर, अब यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
यो बारेमा मैले हिजो अस्ति त्योभन्दा अगाडि पनि धेरैमा बोलिसकेँ, किनभने 500वटा मिडियामा आइसक्यो होइन।
एकदम।
अब मैले हिजो अस्ति जे बोलेको थिएँ त्यही नै भन्छु होइन। अब यस्तो झगडा हुनु भएन, त्यो पनि नेताहरूको होइन।
ल हामी छुट्याएको थियौँ, अब हामी समेटौँ यताबाट।
जुन माइतीघर मण्डला मैले चाहिँ लफडा चोक राखिदिएको छु त्यसको नाम होइन। लफडा चोकमा जुन लफडा भयो, महेश बस्नेतको श्रीमती र शोभा पाठकको जुन भुत्ला भुत्ली भयो, जुन ग्याङ फाइट भयो होइन, त्यस्तो हुनु राम्रो होइन। सरकारले होइन यिनीहरूमा कसको गल्ती छ होइन, त्यसलाई एउटा गल्ती हुनेलाई सजाय, नहुनेलाई क्लिन चिट दिएदेखि होइन यो लफडै आउँदैन थियो, त्यही भन्न चाहन्छु होइन। र मैले हिजो अस्ति के भनेको थिएँ, त्यो त मलाई के थाहा, यो त होइन, त्यो त्यहाँ जो जो हुनुहुन्छ त्यहाँ उहाँहरूलाई सोध्नु पर्यो।
होइन, यो योजनाबद्ध हो कि होइन? विशेष तपाईँको यो देखियो क्या?
तर मैले त्यहाँ देखे अनुसार चाहिँ त्यो के भन्छ सिङ्गल सिङ्गल फाइट भन्दा नि ग्याङ फाइट मैले देखेँ होइन।
त्यही त हो।
अलि यताबाट खिच्नु है,
अब भनेपछि तपाईँले जोड्नु भएको?
यसमा खिचिरहेको, यसमा नि खिचिरहेको छ होइन, यो नआओस् भनेर क्या, अलि यताबाट खिच्नु भनेर क्या, लाइभ हो कि यो
ओके ओके ओके, ल ल जाउँ ल,
अलि यतै तानेको यो नि,
जाउँ ल, ओके। भनेपछि तपाईँको भनौँ न एउटा समूह देखियो होइन तपाईँको?
त्यो यो चाहिँ काटिदिनु। अनि म के मेरो होइन तिमीहरूको अब आफू खिच्ने यता निकालेर अन्त यता नआओस् भन्छु
ए जाउँ दाइ है, ओके ल भयो।
के भन्दै थियो।
जस्तो तपाईँको भनौँ न त्यहाँनिर चाहिँ अब एउटा समूह नै आएर चाहिँ जुन किसिमको आक्रमण गरियो त्यो त ज्यान मार्ने हिसाबले आएको भन्ने खालको कुराहरू पनि सुनियो कता कता।
अब कता कता होइन, सामाजिक सञ्जालमा पाद्यो भने पनि छेर्यो भनेर आउँछ र है। अब त्यहाँ मैले त्यो सरसर्ती हेर्दा चाहिँ अब भुत्ला भुत्ली परिरहेको थियो। महेश बस्नेतको श्रीमतीसँग जतिजना मान्छे जानुभएको थियो उहाँहरू चाहिँ टाप बसिहाल्नुभयो। त्यो घटना हेर्दा चाहिँ होइन, महेश बस्नेतको श्रीमती
सुरुमा त आक्रमण गर्न त एकजना सर्ट पुरै त्यो ज्याङ्गो शरीर भएको त उहाँले सुरुमै एट्याक गर्नुभयो नि त, पछि चाहिँ आउनुहुन्थ्यो।
पछि भाग्नु पनि भयो होइन। महेश बस्नेतको श्रीमतीलाई चाहिँ केटाले समेत भुत्लाएको पनि देखेँ मैले, तानेको देखेँ होइन।
हजुर हो।
यस्तो नभएको राम्रो। यो नहुनको लागि सरकारले, कानुनले, प्रशासनले होइन यसको छिनोफानो लगाइदिनु पऱ्यो क्या।
अब दण्डहीनताको कुराकानी गर्दा बालेन सरकारले पछिल्लो समय यो गर्दै गर्दा सामाजिक सञ्जालमा यतिखेर झै झगडा, कुटपिट, मारपिट, यो बलात्कारको केसहरू धेरै आउन थाले। यो के हुन लाग्यो आज सोसाइटी हाम्रो चाहिँ समाज तपाईँको चाहिँ अलग्गै दिशामा गएको जस्तो लाग्दैन तपाईँलाई?
खै सबलाई भात लाग्यो कि अचम्म लागिरहेछ, कसलाई भात लाग्यो होला, कसलाई ढेँडो लाग्यो होला, सबलाई बल बढी भइरहेछ। अब त्यस्तै बल बढी भए भए सिमानामा गएर लडेको हुन्थ्यो होइन। आफू आफै नेपाली नेपाली त किन लड्नु यार।
एकजना ज्याकी सरफ स्टाइलमा तपाईँको पुरै छाती देखाएर चाहिँ डिएसपी एसपीलाई पनि घिसारेर ल्याउँछु भन्ने अभिव्यक्ति तपाईँले सुन्नुभयो होला नि।
मैले यो बारेमा अर्को 500वटा मिडियामा आइसक्यो, सबै तिमीहरू पुरानो भइरहेछ अहिले, त्यो भन्नु हुँदैन क्या। एउटा सांसद भइसकेका मान्छेले होइन त्यसरी प्रहरीलाई नै घिसार्छु सबको सामु, त्यो भन्नु अराजकता हो।
त्यही त हो।
जनताहरूले भोट हालेर पठाएको यस्तै पोल भनेर होइन क्या। अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ, हामीले पनि उठाउनुपर्छ, तिमीहरूले पनि उठाउनुपर्छ, सबले उठाउनुपर्छ। तर आवाज उठाउने भन्दैमा होइन नेपाल प्रहरीलाई सबको सामु घिसारेर ल्याउँछु, कुट्छु, ठोक्छु भन्नु यसलाई म राम्रो कुरा मान्दिनँ। त्यही पनि सांसदले यदि त्यही कुरा हामीले भन्ने हो भने होइन हामीलाई अहिले जेलमा लगेर राख्थ्यो कि।
त्यही त हो, पक्कै पनि हो हो।
अब सांसदले जे बोले पनि पाउँदो रहेछ। अनि जसले बोल्नुभयो खगेन्द्र के हो सुनार, उहाँ चाहिँ फेरि होइन आफ्नै त्यही दलितहरूलाई पर्दा मात्रै बोल्ने हुँदो रहेछ क्या।
सुनार सुनार हजुर, त्यही त भन्दैछु त हो।
यो चाहिँ मलाई मन पर्दैन क्या। अस्ति भर्खर त्यो कृष्ण मन्दिरमा दुईजना लिङ्गदेन दाजुभाइ मरे, त्यहाँ त कहीँ बोलेको देखिनँ मैले होइन।
एकदम त्यो विषयमा उहाँ जानु भएन।
तर जुन विकको त्यहाँ सिन्धुलीमा हत्या भयो अथवा मऱ्यो होइन, त्यो बेलामा हामीले पनि बोलेको।
दर्शकवृन्द, हामीसँग चलचित्रको जुन एउटा छ नि, एउटा नारीले गर्दाखेरि प्रदर्शन रोकिएको फिल्म लाली बजारको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ र समसामयिक चलचित्रको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ जयकिशन बस्नेत सर। नमस्कार यहाँलाई धेरै धेरै।
धन्यवाद सम्पूर्ण मिडिया तथा दर्शकवृन्दहरूमा नमस्ते।
तपाईँ आफ्नो अफिसमा के गर्दै बस्नु भएको छ? चलचित्रकर्मी सबै माइतीघर मण्डलामा मौन प्रदर्शन विरोध गर्दैछन् लाली बजारलाई किन रोकियो भनेर, तपाईँ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
मलाई पनि बोलाए म पनि जान्थेँ होइन, तर म मौन विरोध चाहिँ गर्दिनँ थिएँ, म बोलेरै विरोध गर्थेँ। लाली बजारको अहिले जुन माइतीघरमा आन्दोलन चलिरहेछ त्यसमा मेरो पूर्ण समर्थन छ। त्यही समर्थनको लागि यहाँ कतिवटा क्यामेरा गर्न त अहिले भर्खर मैले गरिसकेँ, 41वटा क्यामेरा छ होइन त होइन। यो के अरे लाली बजारको टिमले, निर्माता टिमले होइन, उनीहरूको मिडिया कोअर्डिनेटरको मिडियालाई होइन कि होइन, यहाँको मिडियाहरूलाई चाहिँ पैसा तिर्दैन हुन्छ क्या। 41 आउँछ, एकजना थपियो हो 42वटा हुने भयो, हालिहाल भाइ। म यस्तो चिजमा मौन विरोध गर्ने मान्छे होइन, म खुलेर बोल्ने मान्छे हुँ होइन। लाली बजार भन्ने फिल्मलाई एकदमै ठुलो अन्याय भयो, अत्याचार भयो होइन। जुन तिमीले भन्यौ एकजना केटीको कारणले भन्यो होइन, त्यो केटीको पछाडि अरू पनि छ। र एउटा म ठोकुवाको साथ भनिदिन्छु, जसले यो लाली बजार भन्ने फिल्म रोकाएको छ नि, तिनीहरूको पृष्ठभूमि खोतलौँ, केही न केही त्यहाँबाट निस्किन्छ। यो जसले यो लाली बजार रोकाएको छ नि, तिनीहरू कुनै न कुनै एनजिओ, कुनै न कुनै आइएनजिओ अथवा फाउन्डेसन काहीँ न काहीँ यिनीहरू संलग्न छन् र यिनीहरूले डलर खाएर नेपाली फिल्मलाई यो के भन्छ हतोत्साही बनाउनुको लागि यो कदम लिएको हो। मैले यो किन बोलिरहेको छु भने लाली बजार भन्ने फिल्म एउटा समसामयिक विषयमा बनेको फिल्म हो नि त। वादी समुदाय होइन, वादी समुदाय थियो नि त पहिला, सायद अहिले पनि कति ठाउँमा होला। मान्छेले भन्ने
तपाईँ समुदाय कुरा गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ यहाँ?
त्यही त, एउटा नेपाली फिल्म भनेको नेपालमै जे जे घटना घट्छ त्यसमै बन्ने होला नि त। के भने मतलब यो जसले यो फिल्म रोकाएको छ लाली बजार, के त केटीहरूलाई नङ्गाएर ढिक्चिक्कै ढिक्चिक्कै मात्र नचाउने हो क्या, हल्लाउँदै त्यस्तै मात्र फिल्म बनाउने हो? एउटा समसामयिक एउटा सामाजिक विषयवस्तुमा बनेको फिल्मलाई जहिले पनि यो लाली बजारलाई मात्र होइन क्या, पहिला पनि यस्तो भएको छ, मेरै फिल्मलाई भएको छ। त त साह्रै सप्रिस्नी बद्री 9 महिना सेन्सरमा अड्काइएको थियो, किन भन न?
किन?
त्यसमा मैले होइन त्यो बेला के थियो, नेतैहरू हो क्या, यस्तै नेता, त्यसपछि भ्रष्टाचारी नेता, त्यसपछि यो एनजिओ आइएनजिओ फाउन्डेसनका दलालहरू यिनीहरूलाई आएको थियो।
को लाग्यो दुश्मन?
त्यसमा विषयवस्तु के थियो भने नेता र डनहरूले के गर्छ भने नेपालीहरूलाई भिडाउनको लागि कसरी भिडाउने भन्दाखेरि होइन, जातपातको कुरा निकाल्छन् अनि क्षेत्री बाहुन र नेवार समुदायलाई भिडाउँ भन्ने स्टोरी थियो नेताहरूले। तर त्यसको हिरो बद्री भन्ने क्यारेक्टर जुन मैले गरेको थिएँ, त्यसले चाहिँ तिनीहरूको प्लान असफल बनाइदिन्छ क्या। कथावस्तु यही थियो, सेन्सरमा मेरो अड्काइदियो 9 महिना।
9 महिना।
के भन्छ थाहा छ के अरे सेन्सर बोर्डका सदस्यहरू, त को यो जातपातको बारेमा बोल्ने, नेपालीहरू भिड्न चाहन्छन् भने भिड्न दिएन भन्ने समेत जवाफ आयो मलाई।
ए भिड्न दिए पनि भने यस्तो गरिना गरेर बोले।
नभन्दै त्यसको होइन बोल्यो त त साह्रै सप्रिस्नी बद्री। पछि मैले त्यो गर्दा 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 बल्ल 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 सेन्सर गराएँ। सेन्सर गराएपछि फिल्म चल्यो, सुपर डुपर हिट पनि भयो। बद्री चलेको त त साह्रै सप्रिस्नी बद्री चलेको 4-5 महिनापछि, 3-4 महिनापछि होइन, सुदूरपश्चिममा 40 दिन बन्द भयो, याद छ? ए जातपातको युद्धले। नेताहरूको प्लानिङ नै त्यही रहेछ आखिरमा। अनि त्यो चिज मैले पहिले त त साह्रै सप्रिस्नी बद्रीमा खोलिदिएँ, अनि यिनीहरूलाई त्यो पछाडिपट्टिको चाक बोलेको चाहिँ त्यो भएर रहेछ क्या, मेरो फिल्मै रोकाइदियो क्या।
ए भनेपछि राजनीतिक अभिष्ट पुरा गर्नु थियो त्यसो भए।
मैले चाहिँ नेपाली नेपाली मलाई अलिअलि त्यो मनमा के डाउट आइरहेको थियो भने होइन, जसरी इन्डियामा हिन्दू मुस्लिमको दङ्गा हुन्छ नि, त्यो तत्कालीन नेताहरूले चाहिँ हामीलाई पनि यो जातपातको होइन, क्षेत्री बाहुन नेवार समुदाय अथवा होइन जनजातिहरू यिनीहरूलाई भिडाउँछन् कि भन्ने एउटा मनमा शङ्का उब्जिरहेको थियो क्या। किनभने नेताहरूको सङ्गत पहिल्यैदेखि मेरो थियो, अनि कहिलेकाहीँ तिनीहरूको कुरा सुन्दाखेरि उनीहरूको उद्देश्य नै नेपालीहरूलाई सुख शान्तिले बस्न नदिने, भड्काइरहने, भडुवागिरी गरिरहने यिनीहरूको यो थियो। अनि मैले त्यो बारेमा फिल्म बनाइदिएँ, मेरो फिल्मै रोकाइदियो। अब लाली बजार वादी समुदायको बारेमा भनेर ठिक छ, अहिले लाली बजार रोकायो, त्यसो भए होइन तिम्रो नाम भन त, मलाई थाहा थियो, मैले दर्शकहरूलाई भन्नको लागि प्रेम ओली।
प्रेम ओली।
कुनै फिल्ममा जस्तै मैले फिल्म बनाएँ यस्तै हुने भनेको उदाहरण दिनु खोजेँ क्या, प्रेम ओली भन्ने एउटा क्यारेक्टर चाहिँ मैले भिलेन बनाइदिएँ कि मानिलिउँ, तिमीले मलाई मुद्दा हाल्ने, ए प्रेम ओली, म प्रेम ओलीलाई त भिलेन देखाउने भन्न पाइन्छ?
त्यो त हुँदैन।
एक त पहिलो कुरो फिल्ममा अगाडि नै आइरहेको हुन्छ क्या, यस कथा यो कथा काल्पनिक कथा हो, यसको पात्रहरू कुनै जीवित अथवा मृत व्यक्तिहरूसँग मिल्न गएमा हामी क्षमा प्रार्थी छौँ भनेर अगाडि नै भनिसकेका हुन्छौँ।
संयोग मात्र हुनेछ। हो हो।
अनि यो अहिले अदालतलाई हामीले सम्मानित अदालत भन्नुपर्छ अरे, न्यायाधीशलाई सम्मानित न्यायाधीश भन्नुपर्छ अरे, यस्तै हरकत देखाउने हो भने कसरी भन्ने हामीले? हुन त भन्न त मान्छेहरूले अहिलेको नयाँ सरकार छ नि बालेन सरकार, बालेन सरकारलाई विदेशीको एजेन्ट, विदेशीबाट परिचालित सरकार भन्छ नि त। यो घटनाले के देखायो? न्यायाधीशहरू त बालेन सरकार त एक महिना भयो भर्खर, अहिलेका न्यायाधीशहरू त बालेन सरकारले नियुक्ति गरे होइन होला, पुरानै हुन् नि त।
पुरानै हुन् नि।
को चाहिँ विदेशीबाट परिचालित रहेछ त? त्यो न्यायाधीशले कुन आधारमा यो निर्णय गर्यो क्या? मिल्छ त? फिल्म भने एउटा काल्पनिक चिज हो,
अभिनय मात्र हो केवल।
अभिनय हो। कुनै जस्तै अहिले नेपाली फिल्ममा यति गाह्रो छ कि होइन, मान्यौँ हामीले स्क्रिप्ट लेख्छौँ, लेखेर हामीले फिल्म सुटिङ जानुभन्दा अगाडि होइन, अहिले के छ थाहा छैन, मैले 1.5-2 वर्षको फिल्म नबनाएको, आफैले नबनाएको चाहिँ पहिला के नियम ल्याइदियो भने होइन, स्क्रिप्ट लिएर पुलिस कहाँ गएर पास गर्नुपर्ने, त्यो पनि हुन्छ।
अरे त्यतिसम्म सेन्सर
यो गणतन्त्रमा यस्तो हुन्छ। त्यो भएपछि त हामीले त कुनै फिल्ममा पुलिस भिलेन देखाइएको हुन्छ, कुनैमा हिरो देखाइएको हुन्छ। मतलब के हो, पुलिस जहिले पनि हिरै देखाउनु पर्ने। हामीले नेपाल प्रहरीलाई मान्छु, मैले धेरै इन्टरभ्यूमा भनेको छु, ट्राफिक प्रहरीलाई मान्छु, तर फिल्म बनाए एउटा काल्पनिक विषयवस्तु हो। हरेक ठाउँमा जस्तै अब तिमीहरू पत्रकार भयो होइन, पत्रकार पनि सबै राम्रो हुन्छ भन्ने त छैन नि, छ त छैन नि।
छैन छैन,
कति मान्छे त्यो झोलेहरू पनि हुन्छन्, पैसा खाएर बोल्ने लेख्ने। कुनै फिल्ममा एउटा भिलेन पात्र पत्रकार देखाइदियो भने पत्रकार महासङ्घले त्यो फिल्म रोक्न पाउँछ त?
मिल्दैन
कुनैमा राम्रो देखाइयो होला, कुनैमा नराम्रो देखाइयो होला। अनि यो फिल्मलाई फेरि अहिलेको यो 21औँ शताब्दीमा फिल्मलाई मात्र सेन्सर किन क्या? मोबाइलमा हरेक चिज हेर्न पाइन्छ त, ब्लू फिल्म हेर्न पाइन्छ। म त छेत्री हुँ, बस्नेत हुँ, मैले त यो जातपात हेर्दिनँ। म त नवराज विककोलाई पनि एक नम्बरको आवाज उठाउने मै थिएँ।
तर 70% भन्दा
हालसालै इनिसा विककोलाई नि तिमीहरूले कति इन्टरभ्यू ल्याएको छौ मेरो होइन?
धेरैचोटि बोल्नु भएको छ
हामी यस्तो जातपात हेर्दैनौँ क्या। यो जातपात र धर्मको नाममा राजनीति गर्ने भडुवाहरू चाहिँ होइन, मलाई त हेर्नै मन लाग्दैन, देख्नै मन लाग्दैन।
भने उहाँ पनि त्यो भित्रको एउटा पात्र हो भनेर सम्झिँदा हुन्छ।
रियल कुरो
उसो भए
अहिलेसम्म यस्तै देखिरहेको छु मैले। खगेन्द्र सुनार त गयो गयो होइन, हाम्रो नेपाली फिल्मको हिरोइन रिमा विश्वकर्मा,
रिमाजी आफै जानुभयो यतिखेर सामाजिक सञ्जाल फेसबुकमा उहाँले रोइलो गर्नु भएको छ, न्याय दिए सरकार भन्नुभएको छ, सरकार कसको थाहा छैन र माननीयहरूलाई अहिले।
अस्ति लिङ्गदेन भाइलाई एकजना दलितले नै छुरा हानेर मार्दा चाहिँ केही बोल्दैन फेरि
त्यही त नि हो, जनता त सबैको बराबर होला नि त नि, होइन र?
होइन। जस्तै हिजो केही नै पनि 100वटा मिडियामा त्यो कतातिर रुकुम कि रोल्पातिर एउटा बच्चा 11 वर्षे बच्चालाई घरभित्र छिर्यो भनेर पुरा आँखा फुट्ने गरी हानेको छ।
मरण सन्न हुने गरी हो, एकदम हो।
दह्रो खरो आवाज उठाउने मान्छे मै छु होइन,
साँच्चै त्यो बच्चाले न्याय पाउने भयो? कहाँ कहाँ लगेर उपचार गर्यो भन्ने कुराहरू पनि सुनिरहेको थियो होइन?
पाउनुपर्छ, उपचार गर्नुपर्छ। 3जनालाई समायो भन्ने नि सुनिरहेको छु होइन। जातकै नाममा त सानो जात म ठुलो जात मेरो घरमा किन छिरिस भनेर कसैले कुट्छ भने होइन, त्यस्तालाई होइन देश निकाला गरिदिने हुन्छ क्या। हाम्रो देशमा सबै एउटै जात छ, नेपाली हो क्या। मलाई जातपात धर्मको कुरा गरेकै रिस उठ्छ क्या।
भनेपछि
सब साला डलरेहरू, यो एनजिओ आइएनजिओ फाउन्डेसनका डलर खाएर बोल्नेहरूले यो देश बिगारिरहेको हो क्या।
अब जस्तो तपाईँको पछिल्लो समय एकदमै अब तपाईँले जानेर लफडा चोक भन्नुभयो, त्यो लफडा चोकमा बलात्कारको अखडा भने जस्तै तपाईँको त्यहाँ त सबैजना बलात्कारीहरू जो जो पीडित छन् सबैजना त्यहाँ जान थाल्नु भएको छ होइन?
अब सरकारले ठाउँ नै दिएको छैन त कहाँ छ त बिचराहरू फेरि। पहिला पहिला खुल्ला मञ्च थियो, घरि बस पार्क बनाउँछ, घरि के बनाउँछन् है।
त्यहाँ यस्तो
अब यो नयाँ सरकारले के गर्छ कि बालेन सरकारले, जनताले आवाज उठाउने ठाउँ त चाहियो नि त। खुल्ला मञ्चलाई त्यही बनाइदियो भने त्यहाँ मान्छेहरू पनि धेरै अट्छन् होइन, त्यो ठिक हो नि त। तर यो माइती घर चाहिँ नाम चाहिँ माइती घर, तर हरेक दिन दिदीबहिनीको फाइट के अथवा दाजुभाइको फाइट।
त्यही त नि हो। अनि माइती सम्झेर त्यहाँ न्याय पाइन्छ भनेर गएको पनि हुनसक्छ नि त्यहाँनिर
खुल्ला मञ्च खाली गरिदिनु पऱ्यो क्या, होइन भने टुडी खेल खाली गरिदिनु पऱ्यो।
आन्दोलनको लागि त्यहाँनिर।
हरेक दिन त्यो थापाथली बानेश्वरमा एक त जामको त्यस्तै टेन्सन होइन, नहेर्नु भन्दा नि हेर्नै पर्ने।
होइन, पछिल्लो समय एउटा तपाईँको रेप केसको विषयमा एकजना प्रिन्सिपलले त्यहाँनिर चाहिँ सेयर पनि दियो उहाँलाई, उहाँको बच्चा।
प्रिन्सिपल भनेर तिमीले भन्नु खोजेभन्दा अगाडि एउटा प्रिन्सिपल भनेर याद आयो, त्यो चाहिँ मैले बोलाएको थिइनँ। एकजना कुन चाहिँ सांसदले कुन चाहिँ ठाउँमा गएर प्रधान अध्यापकले आफूलाई रेड कार्पेट बिछाएन, स्वागत गरेन भनेर थर्काएर भिडियो हेरेको थिएँ कि।
ए हजुर हो, एकदम हो, रासोपाकै हो, विश्वराज पोखरेल भन्ने।
त्यो कुन पार्टीको सांसद हो? रासोपाकै हो,
उहाँ चाहिँ अब तपाईँको पहिला चाहिँ के अरे एसपी एआइजी हुनुपर्ने मान्छे हो, एकदम ठुलै मान्छे हो।
ठुलै मान्छे पो रहेछ त्यो। म त कहाँको भरौटे रहेछ भन्ने ठानिरहेको थिएँ म उसको बोलीचाली सुन्दाखेरि के एआइजी पो हो।
अहिले तपाईँको त्यहाँको स्कुलबाट चाहिँ माफी मागेको छ अरे, ल उहाँलाई सम्मान गर्न सकिएन भनेर स्कुलले उल्टो माफी मागिरहेको छ।
एउटा गुरु भनेको के हो भने थाहा रहन्छ क्या त्यो सांसदलाई। म रासोपा र रवि लामिछाने दाईलाई एउटा अनुरोध गर्न चाहन्छु, योपालि रासोपा एकदमै खतरा भएर आएछ, राम्रो भएर आएछ। मन्त्री दुईजनालाई पनि त राइट टु रिकल भन्दै बोलाउनु भयो नि त होइन, दिपक कुमार शाह र सुदन गुरुङले राजीनामा दियो हो नि त।
बोलाउनु भयो।
यो सांसदहरूलाई चाहिँ निकाल्न मिल्दैन भने यो मेरो प्रश्न है। यो चाहिँ
साँच्ची मिल्छ त, यतिखेर जवाब दिनुपर्ने हो,
मिल्छ भने होइन कारवाही गर्नु पऱ्यो त्यहाँ पनि।
माफी
पुलिसलाई घिसार्छु भन्नेलाई कारवाही गर्नु पर्दैन।
त्यही त
यदि रासोपाको पछाडि त अहिले लाखौँ मान्छे छ नि त।
हो।
खगेन्द्र सुनार रिमा विश्वकर्माले पुलिसलाई घिसारेर ल्याउँछु भन्दा उनीहरूको फलोवरले साँच्चैकै गएर त्यो एसपीलाई घिसार्दियो भने के हुन्छ?
अनि
मान्छेको ज्यान गएन।
हो,
जान्छ कि जाँदैन?
होइन, प्रधानमन्त्री नै तपाईँको हो।
किनभने तिमीले हामीले भनेको कुरो होइन नि त, हामीसँग त त्यत्रो लाखौँ पछि लाग्ने मान्छे छैनन्।
छैन, भोटर छैन,
तर उनीहरू जो नेता भनेको त होइन लाखौँ फलोवर हुने मान्छे हो नि त। उनीहरूले पुलिसलाई घिसार्छु भन्दाखेरि उनीहरूको फ्यान फलोवरले अथवा झोले झाम्टेहरूले होइन साँच्चीकै त्यो पुलिसलाई गएर घिसारेर मारिदियो भने के हुन्छ?
एकदमै हो। अनि अर्को अन्याय हुन्छ त्यहाँनिर।
यसमा कारवाही गर्नु पर्दैन।
हो,
रिमा विश्वकर्माले स्याङ्जामा के बोल्नु भएको थियो? तपाईँहरू हामीलाई भोट दिनुहोस्, रवि लामिछाने छानेर बालेन शाहलाई हामी यहाँ ल्याउँछु भनेको थियो।
बालेन शाहलाई लिएर आउँछ भन्नुभएको छ।
ल ल हवस् त हेरौँ,
साँच्ची किन लानु भएन कि त्यहाँनिर चाहिँ? अब ए उहाँलाई लानसम्म नै सक्नुहुन्न उसो भए,
सके पो लानु त। रवि लामिछानेलाई सक्ला, रवि लामिछाने बालेन शाहलाई सकिँदैन।
बालेन शाहलाई सकिँदैन।
कहाँ बालेन शाह त जसले चाहिँ भने खुरखुर मान्ने मान्छे हो त। प्रधानमन्त्री छ अहिले, कोहीसँग बोल्दैन, काम खुरखुर गरिरहेछ।
होइन, ढुङ्गा बोल्ला बालेन शाह बोल्दैन भन्ने खालको चाहिँ कुराकानी गरिरहेको छ नि।
किन बोल्नु पर्यो त? 12-27 कुरा किन गर्नु पर्यो? बोल्ने काम हाम्रो सधैँ। बालेन शाहले काम गर्ने हो क्या?
अनि
अहिले मेरो स्वर सुधा पनि बोलिदिरहेको छु।
बालेन शाह बेला बेलामा तपाईँको लुकी लुकी ओके जम
तर त्यो प्रिन्सिपलको कुरा हो, त्यो को हो त्यो सांसद, त्यस्ताले नि कारवाही गर्नु पर्यो क्या।
एकदम हो।
हेडमास्टर भने हेडमास्टर नै नि छोडिदियो, एउटा साधारण टिचर भनेको नि होइन, गुरु भने गुरु हो नि त।
सामाजिक सञ्जालमा माफी मागियो भनेर चाहिँ रास्वपाले यतिखेर छुट दिनुभएको छ कि उहाँलाई।
त्यो टिचरहरू पनि स्कुल पनि झोले नै रहेछ। त्यसो किन माफी माग्नु यार?
त्यही त। तर शिक्षक सङ्घले यतिखेर विरोध जनाइरहेको छ, पुरै
खै मैले त काहीँ पनि सुनेको छैन, त्यो मनमनै विरोध गरेँ कि
सामाजिक सञ्जालमा विरोध गरिरहेको छ।
खै सामाजिक सञ्जालमा पनि म त कहीँ के देख्दैन।
अहिले तपाईँको वरिष्ठ मान्छेहरूको गृहमन्त्रीसम्मको स्पष्टीकरण सामाजिक सञ्जालमा आउँछ।
त्यो बेलामा सायद गृहमन्त्री सुदन गुरुङ थिएन क्या है यो घटना हुँदाखेरि? थियो ए स्कुल हुँदाखेरि
स्कुलको घटना
थिएन, खाली थियो, खाली
खालि थियो। सुदन गुरुङ भए चाहिँ के गर्थ्यो कि ऊ त तत्काल एक्सन गर्ने मान्छे हो।
गरिहाल्नुहुन्थ्यो हो।
No if no but only चट चट।
भनेपछि तपाईँको सुदन गुरुङजी निस्किसकेपछि बालेन शाहको अलिकति पावर घटेको हो यतिखेर।
पावर घटाएर कति ठाउँ भ्याओस् त बिचराले। प्रधानमन्त्री नै आफै छ, रक्षा मन्त्री पनि आफै छ, गृहमन्त्री अहिले सम्हाल्नु परिरहेछ, उद्योग वाणिज्य पनि आफ्नै छ।
गृहमन्त्री नै आफै राख्नु भएको छ, उद्योग पनि आफै राख्नु भएको छ।
उद्योग होइन, उद्योग होइन,
उद्योग दिइसक्नु भएन अहिले उसो भए।
कसलाई दियो भने
गौरी गौरी।
ओके,
ए त्यो तिनवटा भयो भने त ठुल्ठुलो मन्त्रालय सम्हाल्दाखेरि एउटै मान्छेले भ्याउँदैन नि त होइन। यस्तो चिज चाहिँ मलाई मन पर्दैन। यस्ता सांसदहरूले भोट हालेर पठाएको होइन, गुरु बाबुहरूलाई थर्काउन, गुरुआमाहरूलाई थर्काउन, पुलिस थर्काउन होइन होला नि त होइन।
एकदम।
अनि सांसदहरूले खालि आफ्नै जातलाई मात्रै पर्दा बोल्ने भनेर पनि त पठाएन होला नि त। खगेन्द्र सुनारलाई के दलितहरूले मात्रै भोट हाल्यो होला त बाँकीमा?
सबैले हाले हो नि, सबैले हालेर जिते हो नि।
क्षेत्रीले पनि हाल्यो होला, बाहुनले पनि हाल्यो होला, राई लिम्बूले हाल्यो।
तपाईँबाट चाहिँ त्यो छाडा कुरा बाहेक जनताले अरू कुरा के सिक्ने?
भन्दैछु अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनु सिक्ने। लाली बजारका टिम मौन जुलुस उठाएर बसिरहेछन्, मैले यत्रो आवाज उठाइदिइरहेको छु। आवाज उठाउनु सिक्नु।
तपाईँले मौनबाट तोडिदिनु भयो त।
अनि एउटा चिज, म नेपाली फिल्मका कलाकारहरू हिरो हिरोइन जो जति हुनुहुन्छ, टेक्निसियन, फाइटर, डान्सर सबै साथ दिनु पऱ्यो क्या। तिमी आफैले भने 40 जना थियो भनेर,
अनि 50जना मात्रैले पुग्छ, एकजना मात्रै पुग्छ भने
त्यही त भन्दैछु, आह्वान गर्दैछु सबैजना जाउँ। अब लाली बजार टिमले मलाई भनेन नत्र होइन,
अब आफू नजाने अनि सुझाव गर्नुहुन्छ तपाईँ, कहाँ भन्नुपर्छ? है तेरिका, तपाईँमाथिको अन्याय होइन त्यो, तपाईँलाई निम्तो गर्नुपर्छ, तपाईँलाई कार्ड बाँड्नुपर्छ भने।
कम्तीमा मलाई थाहा त हुनु पऱ्यो नि त, तिमीहरूले भनेर पो थाहा पाएँ त।
अरे यार, तपाईँलाई कार्ड बाँड्नुपर्छ, आउनुहोस् है जयजी भनेर।
त्यो भन्नाले के सपनामै देखेर जाने के कुरा गर्छ यार?
होइन, थाहा त हुन्छ नि, समाचारमा आयो त।
त्यही त तिमीहरूले भनेपछि आवाज उठाइदिएँ मैले, तिमीहरूले भर्खर भन्यो मलाई यस्तो भइरहेछ भनेर।
भोलि पनि जानुहुन्छ, त्यसो प्रदर्शन भयो जानुहुन्छ तपाईँ?
प्रदर्शन भने किन नजाने, बोलाओस् न, जाँदिनँ म, आजै जान्थेँ म।
बोलाओस् भन्नुहुन्छ, फेरि बोलाओस् भन्नुहुन्छ तपाईँ, कहाँ बोलाउनु पर्छ? तपाईँ निम्तो आउनुपर्छ तपाईँलाई भने।
आजको कुरा गरिरहेको छु, आज मलाई थाहा थिएन नि त। भोलि पनि आन्दोलन छ भने भोलि पनि जान्छु, पर्सि पनि जान्छु, हरेक दिन 100वटा मिडिया ल्याएर बोल्छु म, अन्याय अत्याचारको विरुद्धमा बोल्छु नै। र नेपाली फिल्मसँग सम्बन्धित सबै मान्छे आउनु पऱ्यो क्या। नेपालमा निर्माता मऱ्यो भने कसैले काम पाउँदैन, सबले निर्मातालाई मुर्गा भन्ठान्छन्। त्यही निर्माता भएन भने न निर्देशक रहन्छ, न कलाकार रहन्छ, न टेक्निसियन रहन्छ, न फाइटर, न डान्सर, कोही रहँदैन क्या। निर्मातालाई साथ दिनु पर्यो। सबै कलाकार फिल्ममा मात्रै हे गरेर यत्र हे भएन, माछी थर्ने हो बाटोमा।
दुःख परेको बेला
फिल्ममा चाहिँ हिरो साला एक्सन हिरो भन्छन्, जो मान्छे रियलमा हिरो हुन्छ नि त्यो हो हिरो क्या।
विराज भट्टको किन उपस्थिति भएन माइतीघर मण्डलामा?
विराज भट्टकै मात्र किन नाम लिन्छौ? तिमीहरूले जुन अहिले मलाई फोटो देखायो इन्टरभ्यूभन्दा अगाडि, मैले त कोही पनि देखिनँ। स्वस्तिमा देखेँ, उनीहरू त आफ्नो टिमको आउनु परिहाल्यो। टिम बाहिरको मैले एउटा निश्चल बस्नेत देखेँ, उसलाई नै टिमकै भन्छु किन स्वस्तिमा खेलेको छ। बाहिरबाट त हाम्रो खगेन्द्रलाई देखेँ, अरू त कोही पनि देखिनँ।
खगेन्द्र लामिछाने हो। तपाईँले भनेको एक्सन स्टार खोइ त?
त्यही त भन्दैछु त, एक्सन स्टार होस् अथवा लभ स्टार होस्, चाहे कमेडी स्टार होस्, सबै आउनु पर्यो क्या, आवाज उठाउनु पर्यो।
सडकमा।
यदि आउनु भ्याएन भने
अनि बालेन सरकार के असफल भएकै हो त? कलाकार सडकमा आउनुपर्ने भने के लाजमर्दो भएन यो?
यो हिसाबले असफल भएकै भन्नुपर्छ।
भएको है। हिजोसम्म अघिसम्म समर्थन, होइन अघिसम्म समर्थन गर्ने मान्छे भर्खर असफल भन्नुभयो है।
तर यसमा बालेन सरकार यो लाली बजार रोक्नुमा बालेन सरकारको हात चाहिँ छैन है। यो बालेन सरकारले यो फिल्म नचला भने यो अदालतले भने
होइन, सरकारको दोष हुन्न, सरकारको दोष हुन्न। तपाईँले यस्तो कुरा गर्नुभयो क्या, प्रहरीले गोली हान्यो मेरो किन दोष भनेर केपी ओली पञ्चायतको कुरा गर्नुभयो तपाईँले त। सरकार छैन अहिले बालेनको
यसमा एग्री गर्ने मैले सही हो।
हो, बहुत हो, सहमत आउँछ, अघि आउँदैन भन्नुभयो, तपाईँलाई कन्भिन्स गरेँ है मैले।
यो चाहिँ हो, दोष त सरकारलाई आउँछ नि होइन। तर यसको मैले एउटा अलिक मलाई यो हरेक कुरो थाहा हुन्छ, मैले बिचमा भनेको थिएँ नि, निश्चल बस्नेतले यो संसदबाट पास नगरिकन अध्यादेशबाट कति नियमहरू पास गराउन खोजिरहेको छ नि, यस्तै चिजले गर्दा हो क्या। किनभने यो फिल्म रोकाउनमा जसको हात छ त्यो पुरानै मान्छेहरूका मान्छेहरू हुन् क्या। भन्ने बेलामा बालेन सरकारलाई विदेशीको एजेन्ट भन्ने, विदेशीबाट परिचालित भन्ने, तर व्यवहारमा चाहिँ यिनीहरू आफैले त्यो गरेर होइन। ओलीले पनि बेला बेलामा लुकेर घरमा त हेरी गरेर होइन नि, हेडफोन लगाएर ब्लु फिल्म हेर्दै हिसाब किताब गर्छ होला,
त्यो हुँदैन, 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 होइन होइन, फिल्म के हेर्दैन, के हो त्यो भनेको?
छ छक्का 36 भन्दै हिसाब किताब भने मैले के भने ऊ हाँस्यो भाइ, उसले गर्दो रहेछ मैले थाहा भने मतलब अहिलेको जमानामा 21औँ शताब्दीमा आएर फिल्मलाई मात्र किनकि अस्ति एउटा कुन चाहिँ फिल्म एउटा होइन केपी ओलीको नाम लियो भाषण देखायो भनेर रोक्यो, याद छ? त्यो फिल्मको नाम चाहिँ मैले बिर्सेँ, एउटा कुन सुने होला नि, 5-7 महिना 8-10 महिना अगाडिको कुरो हो। त्यो बेला केपी ओली प्रधानमन्त्री नै हुनुहुन्थ्यो।
बसन्त बसन्त।
होइन, सेन्टी भाइरस
बसन्त होइन होला, होइन सेन्टी भाइरस हो
जस्तो लाग्यो मलाई कि उता त्यो वाला,
एसिडको विषयमा ल्याएको।
होइन, त्यो त्यसमा त केपी ओलीजी नै खेल्नु भएको छ, त्यो त मेरो रमित ढुङ्गाना मामाको फिल्म हो।
त्यो त होइन, त्यो त होइन।
अर्को एउटा फिल्म थियो क्या, कुन चाहिँ फिल्ममा केपी ओलीको नाम किन लिस्, केपी ओलीको,
ए अफ्ताब आलमको विषय जोडिया भन्नुहोस् न,
ए त्यही हो क्या, सेन्टी भाइरस हो,
सेन्टिभाइरस
सेन्टी भाइरस होइन, पछि बन्यो कङ्गालीमा बनेको वाला दिनेश त्रिपाठीले।
त्यही त होला नि सेन्टी भाइरस होइन।
होइन।
लाज शरम।
त्यो बेला पनि मैले आवाज उठाएको थिएँ क्या, ए भन्नाले केपी शर्मा ओलीको नाम त हरेक दिन हजारौँ युट्युबमा, फेसबुकमा होइन, इन्स्टाग्राममा आइरहेको हुन्छ त, टेलिभिजनमा आइरहेको हुन्छ। अनि फिल्मवालाले चाहिँ केपी ओलीको नाम लियो भनेर त्यो फिल्म नै रोकाइदिएको थियो क्या। त्यो बेला पनि मैले चर्को आवाज उठाएको थिएँ क्या होइन।
भनेपछि जयजी तपाईँले त लाली बजारको टेलर हेरिसक्नु भएको छ, हेर्नु भएको छैन?
लगभग अलिअलि फिल्म नै हेरिसकेको छु मैले, अलिअलि
फिल्म हेर्नु भएको छ? ल बताउनुहोस्, फिल्म रोक्नुपर्ने फिल्म थियो यो?
थिएन बादी जब कि त
यसमा डायलग यस्तो डायलग छ अरे जुन डायलगले वादी समुदायलाई पुरै हत्या गर्छ अरे
मैले उदाहरण दिइसकेँ त, भीमसेन खत्रीको नाम लियो भनेर के फिल्म रोकाउने त? त्यसो खत्री समुदायले, क्षेत्री समुदायले त्यो पाइन्छ, फिल्म बनाए काल्पनिक हो। त्यसो भए त हामीले त यिनीहरूले त्यो अहिलेको नियमअनुसार त त्यसो भए त हामीले त भिलेन पनि विदेशबाट झिकाउनु पर्ने हो,
विदेशबाट।
इन्डियाबाट, बङ्गलादेशबाट, अमेरिकाबाट।
मतलब जयजी भिलेन हुँदा हुँदै
नाम पनि अब भीमसेन खत्री होइन कि होइन, जर्ज फर्नान्डिस अथवा अमरीश पुरी, यो पो ल्याउनु पर्ने यो चाहिँ कार्यान्वयन भयो भने होइन नेपालमा फिल्म बन्दैन।
यो डाङ्गी खत्री बस्ने ठहर हुँदैन।
यिनीहरूले चाहेको, मैले अहिले डलरे भनेर सुरुमा जोडाएको थिएँ नि, त ढोका लगाइदिनुहोस् त। जोडेको कारण के थाहा छ, यिनीहरूले नेपाली फिल्मलाई सिद्ध्याउन चाहन्छन्, यिनीहरू विदेशी फिल्मलाई प्रश्रय दिन चाहन्छन्।
नतिजा हेर्दाखेरि विदेशी फिल्मले बढी पैसा कमायो नेपाली फिल्मभन्दा,
कमाओस् भन्ने होइन, अहिले विदेशी फिल्मलाई नेपाली फिल्मले हाने हानै छ, उत्तानो पारेर पनि ठोकेको छ, घोप्टो पारेर पनि ठोकेको छ, साइडबाट पनि ठोकेको छ, जताबाट पनि ठोकिरहेको छ नेपाली फिल्मले।
जसको शिकार तपाईँ भन्नुभएको छ होइन?
होइन विदेशी फिल्मलाई भने होइन, हामी त अहिले नेपाली फिल्म धेरै माथि छौँ क्या, विदेशी फिल्मलाई हामीले ठोकिरहेछौँ, उत्तानो घोप्टो चेप्टो नेप्टो सबै पारेर ठोकिरहेछौँ।
तपाईँहरू शिकार बन्नु भएको छ भने नि।
अनि यी डलरेहरूलाई के भयो भने होइन, अलिक चल्ला जस्तो फिल्म आयो भने रोकाइदिने। लाली बजार यस्तो ब्यानरले बनायो सटकोण आर्ट्स, जसमा प्रदीप भट्टराई जस्ता मान्छे छन्, जहाँ रविन्द्र सिंह बानिया जस्ता मान्छे छन् होइन, स्वस्तिमा खड्काले मुख्य भूमिका गर्नुभएको छ। प्रदीप भट्टराई भनेको हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ग्रुपको मान्छे, उहाँलाई वर्षौँ असिस्टेन्ट गरेर डाइरेक्टर बनाए मान्छे। उहाँले जीवनमा जतिवटा फिल्म बनाउनु भयो सबै सुपर डुपर हिट। उदाहरणको लागि शत्रु गते, महापुरुष, महाजात्रा, जात्रा जात्रै जात्रा, पाँचवटा फिल्म आयो, पाँचवटै सुपर डुपर हिट। अब प्रदीप भट्टराईलाई यसमा निर्माता यो लाली बजारको स्वस्तिमा खड्का अहिलेको नम्बर 1 हिरोइन, राम्री हिरोइन। अनि यिनीहरूलाई कसरी सिद्धाउने भन्दाखेरि होइन, यिनीहरूले हो विदेशी फिल्मलाई घोप्टो चेप्टो नेप्टो सबै पारेर ठोक्ने, उहाँहरू नै
भनेपछि मेरा भन्नु भने सबैभन्दा गलत, सबैभन्दा चाहिँ अपाच्य सिन छ त्यसमा त के?
छैन, केही पनि छैन। त्यो भएको भए सेन्सर बोर्डले you certificate दिएर पठाउँछ। यु भने मतलब युनिभर्सल क्या, जसले पनि बच्चादेखि वृद्ध वृद्धासम्मले हेर्न मिल्ने।
ए बच्चाले हेर्न मिल्ने फिल्म हो त्यो।
अनि you certificate भने के हो? बच्चाले हेर्न नमिल्ने भने ए दिन्छ, ए भने मतलब एडल्ट सर्टिफिकेट। यसले त यु भएको छ, युनिभर्सल सर्टिफिकेट। त्यो के हो त त्यो?
भनेपछि एउटा व्यक्ति
अनि एउटा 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 खुसिया मान्छेले आएर मुद्दा हाल्न साथ फिल्मै रोकाइदिने भने मान्छेको करोडौँ फस्दैन। यदि होइन,
ए तपाईँहरू ए अनि तपाईँहरूको लगानी सुरक्षित हुनको लागि एउटा समुदायले हेपिएको अथवा एउटा समुदायले अवास्तविक घटनालाई बोक्नुपर्ने फिल्म मार्फत गलत भएन यो?
मैले भनिसकेँ अघि नै, फेरि म दोहोऱ्याएर भने, यही यसको जवाब के भने मैले भने नि, यो उदाहरण दिएँ मैले त्यो भीमसेन खत्रीको, अथवा होइन राते काइला एकदम अर्को चर्चित भिलेन हो नि त चिनोको, अनि राते अथवा काइला छोराहरूले चाहिँ त्यहाँ मुद्दा हाल्ने, ए राते र काइलालाई तिमीहरू भिलेन देखाउने भनेर होइन।
एउटा कुरा वादी समुदायको त्यो स्तरको होइन होला।
यही यो भयो नि, यो भाष्य त्यही सिर्जना भएर जान्छ क्या। यसमा दह्रो खरो रूपमा आवाज उठाउनुपर्छ। मैले भनेँ नि, यहाँ जसले जे गरे पनि हुने भयो क्या। अस्ति मैले एउटा कमेडी बाज भन्ने एउटा सोमा गएको थिएँ, नयाँ सो, पहिलो एपिसोडमै म र राजेन्द्र खड्की थियौँ। त्यहाँ एउटा मैले जोक हानेको थिएँ राजेन्द्र खड्कीलाई। मैले के भनेको थिएँ भने होइन, राजेन्द्र खड्की मात्र एउटा यस्तो मान्छे हो जसले वृद्ध भत्ताले कन्डम र भियाग्रा किनेर ल्याउँछ भन्दा थिएँ मैले। अनि त्यो पछि एकदम हाइलाइट भयो त्यो, अहिले रिल्स र टिकटकमा पुरै भाइरल रहेछ। अनि पढेर होइन एकछिन त्यहाँ अनि मान्छेले के भन्यो भने होइन, कस्तो छाडा जय किसन छाडा अरे क्या, कन्डमको नाम लियो अरे, तेरीमा चिनी चियापत्ती हो, हरेक दिन 10वटा कन्डम युज गर्छ होला तिनीहरूले जसले त्यो कमेन्ट हानिरहेको छ होइन।
भनेपछि तपाईँ आफ्नो बेइज्जत आफै गर्दै हुनुहुन्छ, आफ्नो बेइज्जत।
कन्डम भनेको कन्डम लगाऊ एड्स भगाऊ, यो नराम्रो चिज हो।
त्यो त होइन,
अनि कन्डम भन्दाखेरि मैले अब छाडा बोल्यो भनेर मलाई बिहान हान्न बेर छैन यहाँ।
होइन एउटा कुरा नि तर
एउटा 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 ऊ थियो एकजना होइन, नाम लिन्न होइन, मलाई फोन गरेर भन्यो कन्डम किन भने भन्छ ल म्या चिथर्ने त्यो कन्डम उसले होइन, कन्डम नि त्यो काँडावाल पाइन्छ अरे, मलाई त्यति थाहा छैन होइन, काँडावाल भनेको चाहिँ के रहेछ भन्ने अचम्म परेको थिएँ। त्यो डोटेटलाई काँडावाल भन्दो रहेछ क्या, काँडावाल ल्या भन्ने त्यही केटीले मलाई फोन गरेर भन्छ यार।
ए तपाईँलाई केटीले फोन गर्नुभयो?
फोन गर्यो, कमेन्ट आयो, मेसेज आयो, त्यो एउटा जोकले क्या। मैले त राजेन्द्र दाइ अलिकति सेक्सी सेक्सी इन्टरभ्यू दिनुहुन्छ, त्यो हिसाबले अब जोक हान्ने भन्यो, रोस्ट के हान्ने भन्दा पनि तत्काल बनाएको रोस्ट हो क्या त्यो, त्यही मुखमा आयो त्यही बोल्ने। राजेन्द्र खड्की मात्र एउटा यस्तो मान्छे हो जसले वृद्ध भत्ताले पनि कन्डम र भियाग्रा किनेर ल्याउँछ त्यो भने त्यहाँ मलाई ब्यान हान्न पर्थेन। यदि यो मैले फिल्ममा बोले भए मलाई ब्यान हान्ने रहेछ।
अब डर भयो होइन? अब तपाईँले डाइलग के बनाउने भन्ने कुरा सोच्नु पर्ने भयो।
डर भयो नि।
अब
अहिले चलिरहेको फिल्म के छ? राम नाम सत्य।
राम नाम सत्य।
राम नाम सत्यमा प्रशान्त ताम्राकार अनि सुनिल थापाको भिलेन हुनुहुन्छ होइन, उहाँहरूको नाम के छ कुनै थाहा छैन, थर के छ कुनै थाहा छैन। यदि मान्लिउँ सुनिल दाईको क्यारेक्टरको नाम के थापा थियो अरे ल मान्लिउँ, अनि थापा समुदायले त्यहाँ ब्यान्ड हानिदिने फिल्म, ल सुनिल दाईको नाम त्यहाँ गुरुङ साउ थियो अरे उदाहरण, त्यहाँ मैले राम नाम सत्य हेरेको थिएँ नि, त्यही भएर भने मैले। यदि सुनिल थापाको नाम गुरुङ छ, गुरुङ साउ थियो अरे ल मान्लिउँ, अनि गुरुङ समुदायले हामीलाई तिमीहरू भिलेन देखाउने भनेर होइन अनि फिल्म ब्यान्ड हानिदिने, यो चल्छ? मेरो कुरा चित्त बुझेर होइन आकाश समेत हाँसेर पानी परिरहेको छ।
त्यो त होइन होला।
यो सही कुरा। लाली बजार यो 18 गते चल्न दिन पर्यो भन्ने मेरो माग हो। जबकि अदालतले चाहिँ 22 गते सुनवाई हुन्छ अरे। 22 गते भनेपछि मरेपछि औषधि गर्ने, मरेपछि औषधि गरेर हुन्छ
तपाईँ जे होइन, तपाईँ जे भन्नुहोस् न, अहिलेको बालेन शाह कलाकारै कलाकारले घेरिएको हुनुहुन्छ उहाँ, त्यो त डेन्जर होला नि त होइन?
हो नि, किन
एउटा नेता पोलिटिसियनले घेरिएको हुनुपर्ने होइन, कूटनीतिक विज्ञले घेरिएको हुनुपर्ने होइन, एउटा चलचित्र बनाउने त्यो फलप चलचित्र बनाउने व्यक्तिको वरिपरि घेरिएको मान्छे।
नेपालका पोलिटिसियन भन्दा नेपाली फिल्मका कलाकारहरू धेरै माथि छन्।
ओहो,
कम्तीमा कसैले लुट्या त छैनन्, काम गरेर खाइरहेछन्। अब आएर लुट्यो नि थाहा छैन होइन, भविष्यको म जिम्मा लिन्न। तर नेपालका पोलिटिसियन भन्दा कलाकार, चाहे कलाकार होस्, चाहे निर्देशक होस्, चाहे निर्माता होस्, चाहे फाइट डाइरेक्टर, डान्स डाइरेक्टर, जोसुकै होस् होइन, हाम्रो देशको पोलिटिसियन भन्दा होइन धेरै माथि छ।
इमानको हिसाबले माथि होला नि, ज्ञानको हिसाबले त छैन।
नेपालमा चाहिने नै इमान हो। अहिले नेता कुन चाहिँ ज्ञान भएको नेता एउटा देखाउ त मलाई। ज्ञान त रहेछ, घरमा पैसा लुकाउन, सुरुङ खनेर पैसा लुकाउन, 1.5 करोडको हुइसी खान, 1.5 करोडको हुइसी रे, आम्मामामा त्यही मात्रै आउँछ।
तपाईँले त सामान्य सोच्नु होइन, तपाईँले त सामान्य सोच्नुपर्ने, तपाईँको त 2-3 लाख त जुत्ता मात्रै हुन्छ।
तपाईँको लागि त सामान्य होइन त्यो खानु, अनि तपाईँको लागि
1.5 करोडको रक्सी सामान्य, जुत्ता भने कम्तीमा लगाएर त हिँड्न पाइन्छ, रक्सी त खायो मुत्यो सिक्दै होइन। 1.5 करोडको रक्सी खान्छ नि, त्यस्तो मात्र दिमाग हुन्छ। अनि पैसा कसरी लुकाउने, भ्रष्टाचार गरे पैसा कसको नाममा चाहिँ राख्दा सेभ हुन्छ, व्यापारीको नाममा कि झोले झान्टेको नाममा कि आफन्तको नाममा कि कुन देशमा सेभ हुन्छ, त्यो मात्र ज्ञान छ यहाँ।
तपाईँले सबैभन्दा महँगो रक्सी कति लाखको खानु भएको छ? कति करोडको?
मैले त्यस्तो रक्सी केही पनि खाएको छैन। म खाने भने बियर हो। त्यो बेला तत्कालीन मैले बियर खाने बेलामा टुबोक बियर अलिकति महँगो थियो, त्यही हो। त्यो पनि खान्छु अहिले 5.5 वर्ष भइसक्यो।
बियर खानुहुँदो रहेछ।
म हार्डिङ खान्न थिएँ, हार्डिङ खान्न थिएँ।
हजुर,
मैले खाने भनेको बियरै हो। अलिकति सार्वजनिक ठाउँमा जानु पऱ्यो भने चाहिँ कहिलेकाहीँ त्यो मिनरल वाटरको बोतलमा भोड्का हालेर लान्थेँ। मैले खाने रक्सी भनेको अधिकांश बियर हो।
यो त घात भएको नि।
कहिलेकाहीँ कहिले राष्ट्रपतिले बोला हुन्थ्यो, कहिले प्रधानमन्त्रीले बोला हुन्थ्यो, त्यहाँ चाहिँ म मिनरल वाटर भन्दै भोड्का लिएर खाएर बसिरहेको हुन्थेँ।
जोडिया त अलि भन्नु मिलेन है, जोडिया भन्नु मिल्यो?
म जडाए भने कस्तो हुन्छ भने होइन, जाँड खाएर गएर घरमा स्वास्नी कुट्ने छोराछोरी कुट्ने,
अनि जाडो त ट्युब र के हो त्यो? बियर होइन त्यो, बियर जाडो भन्दैन।
होइन, जाँड खानेलाई जडा भन्छ।
आखिर जाडो त त्यो छाँगै खानु पर्छ।
म बियर खानेलाई बियरिया भन्छ, बियरिया बियरिया।
के बेरिया?
जाँड खानेलाई जडाया भन्छन्, बियर खानेलाई बियरिया
बेरिया।
अथवा भोड्का खानेलाई भोड्किया, त्यो भने हुन्छ। तर म होइन त्यस्तो जाँड खाएर त्यो तथा नाम बोल्ने होइन, मुख छाड्ने, स्वास्नी छोरछोरी पिट्ने मान्छे म पर्दैन। खाए पनि आफ्नो रमाइलोको लागि खान्थेँ, एक्लै खान्न थिएँ, साथीभाइ सबै लिएर आनन्दले खान्थेँ। त्यही
तपाईँको शरीरको तपाईँको, तर तपाईँले बोलेको कुरा नि हामीले हाम्रो परिवारसँग हेर्न सक्दैनौँ नि, लुकी लुकी हेर्नुपर्छ है।
कन्डम भने नि लुकी लुकी हेर्नुपर्छ।
अनि के त कहाँ परिवारसँग हेर्न सकिन्छ त?
तिमीहरूको सोच त्यस्तो हो। त्यसो भए अहिलेको जमाना तिमीहरू लुकी लुकी ब्लू फिल्म चाहिँ हेर्छौ होइन, अनि त्यो केटीहरूको त्यो ऊ त्यो हुन्छ नि त्यो पर्फर्मेन्स, त्यस्तै केटी खोज्दै हिँड्छौ, अथवा केटीहरूले नै उल्टो सेम त्यही गर्ला।
हेर्दैन हेर्दैन हेर्दैन।
अनि मैले कन्डम भन्दाखेरि के, कन्डमको त विज्ञापन आउँछ,
विज्ञापन तपाईँले गर्नु भएको थिएन नि त, तपाईँले विज्ञापन थोरै गर्दै हुनुहुन्छ अहिले, तपाईँ लगाउँदै हुनुहुन्छ नि
कन्डम लगाऊ एड्स भगाऊ विज्ञापन होइन, कन्डम लगाऊ एड्स भगाऊ, त्यसलाई छाडा भनिँदैन क्या।
अहिले पनि त्यही हो।
जसले छाडा भनेर सोध्छ नि तिनीहरू जतिको कप्टी छाडा कोही पनि हुँदैन।
तर कन्डमले मात्रै त एड्स भाग्ने होइन होला।
सिधा कुरो, जसले त्यो जसको जिउबाट बाहिर दिउँसो भेट्दा पनि होइन त्यो जिउबाट कन्डम बास्ना आउँछ होइन, बास्ना भन्ने के गन्ध भन्नु होइन, तिनीहरूले चाहिँ भन्ने हो क्या, कति नजिक आउँछ सुँगु
त्यस्तै लाज पर्ने कुरा नगरौँ। अब
हतोत्साही बनाइदिएपछि विदेशी फिल्महरू फेरि राज गर्छ भन्ने होइन, ती डलरीहरूको मनसाय हो। यो चिजमा लाली बजारको टिमको ध्यान जाओस्। मलाई चाहिँ आज थापाथलीमा बोलाए यही आवाज म चर्को रूपमा उठाउँथेँ, ल अहिले पनि उठाइरहेको छु यत्रो 50-60वटा क्यामेराको अगाडि। त्यो जसले मुद्दा हालेको छ नि तिनीहरूको ब्याकग्राउन्ड यता खोतल्नु।
तपाईँलाई के लाग्छ लाली बजारको यो फिल्मलाई रोकाउने षड्यन्त्र चाहिँ प्रदीप भट्टराईको यो सफलतालाई देख्न नसक्ने मान्छेले हो?
प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया, स्वस्तिमा खड्का। स्वस्तिमा खड्का नम्बर 1 हिरोइन हो अहिलेको, राम्री फेरि हाइटमा हाइट, फाइटमा फाइट, अनुहारमा अनुहार, फिगरमा फिगर, हरेक चिजमा उत्कृष्ट अहिलेको नायिका मध्येमा स्वस्तिमा खड्का हो। स्वस्तिमा खड्कालाई अनि त्यसपछि यहाँ स्वस्तिमा खड्का फेरि अर्को के जोडिन्छ, निश्चल बस्नेतको श्रीमती। निश्चल बस्नेत अहिलेको सरकारसँग नजिक, रवि र बालेनलाई मिलाउनमा असिम शाह, आसिफ शाह, निश्चल बस्नेतको हात छ भनेर त मैले कैयौँ इन्टरभ्यूमा बोलिदिइसकेको छु। अनि उसलाई पेला पनि हुनसक्छ पुराना मान्छेहरूले। र मैले भने नि धेरैचोटि यही इन्टरभ्यूमा 3 चोटि भनिसकेँ, चौथोचोटि भन्छु, जसले यो फिल्ममा मुद्दा हालेको छ, जुन व्यक्ति होस् अथवा समूह होस् होइन, तिनीहरूको इतिहास एकताल खगोल्नु
तपाईँ भन्नुहोस् न, नाम लिनुहोस् न, तपाईँ किन बोल्न सक्नुहुन्न? किन च्यापेर बोल्नुहुन्छ तपाईँ? तपाईँ भन्नुहोस् न कसको हात छ यसमा, नाम लिनुहोस् न, कसले हाल्यो मुद्दा?
भनिरहेको छु त मैले। नाम त के थाहा मलाई, जसले हाल्यो त्यो डलरले हाल्यो भन्दैछु त मलाई नाम त्यो कौन सा त्यो राय समाल हो र कौन सा स्वस्तिमा खड्का हो र तिनीहरूको मलाई नाम कण्ठ हुनलाई, कण्ठ भए पनि भन्दैन थिएँ, किन तिनीहरूलाई भाइरल बनाउनु होइन।
नभन्ने त्यसो भए।
अनि तिनीहरूको एकताल इतिहास वर्तमान एकताल खोतलौँ, तिनीहरूको कति सम्पत्ति निस्किँदो रहेछ, सम्पत्ति छानबिन यिनीहरूको नै हुनु।
जयजीले यसो भन्न खोज्दै हुनुहुन्छ कि अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो, बोल्नै दिएनन् तपाईँहरूलाई।
हनन एकदम हनन होइन, हत्या भयो, हत्या भयो।
हत्या सिधै कसले गर्यो हत्या?
यो विदेशी एजेन्टहरूले गरे।
कसले गर्यो हत्या?
किनभने लाली बजार भनेको हाम्रो समसामयिक विषयमा आधारित फिल्म हो। म
कहाँ समसामयिक गएको विषय होइन भने वादी समुदायमा जुन प्रथा थियो त्यो मौलिक भन्नुहोस् न बरु, त गएको विषय हो नि त, अहिले समाजमा छैन त्यो।
के त्यो त त्यही मौलिक विषयवस्तु हो। ल ठिक छ, गएको भए पनि के हामीले इतिहास बनाउनु पाइँदैन? पृथ्वीनारायण शाहको हामीले फिल्म बनाउनु पाउँदैनौँ? पाउँछौँ त होइन?
पाउँछौ, बाहुबली फिल्म बन्दैछ नेपालमा।
अभिमान सिंह बस्नेतको जीवनीमा फिल्म बनाउने त म आफै ट्राई गरिरहेको छु अहिले।
ए अभिमान सिंह बस्नेत
मेरो जिजुबाउ हो। कालु पाँडेको बारेमा बनाउनु पाइएन, भीमसेन थापाको बारेमा बनाउनु पाइएन, पाइयो त मौलिक कथावस्तु। तर यहाँ मौलिक कथावस्तुमा फिल्म बन्दाखेरि होइन, यहाँ यसरी नै डलरेहरूले रोकाउँछन् क्या। म त सिधा भन्छु, माइतीघरमा यो टिम हाम्रो के अरे लाली बजार मौन व्रत भनेर बसेको छ। मौन व्रत बसेर भएन क्या, आवाज उठाउनु पर्यो। सबै नेपाली फिल्मको सङ्घ संस्थाहरू एकजुट भएर कतिजना थियो त्यहाँ साँच्ची आन्दोलनमा?
50 जना मात्रै, यति मात्रै लाजमर्दो भएन भने।
यो चाहिँ गलत हो। मलाई बोलायो होइन, अहिले यहाँ 42वटा क्यामेरा छ, 42 दुना 84 जना त हाम्रै मान्छे भयो, मसँग 85 जना, 85 जना हामी थपिन्थ्यौँ, तर मलाई बोलाएको थिएन।
अरे माइतीघर, तर माइतीघर मण्डलामा जति कर्म के अरे चलचित्र कर्मीहरू छन् नि, त्योभन्दा धेरै गुणा बढी तपाईँको कोठामा छन् यहाँ।
तर मेरो समर्थन छ त्यो आन्दोलन। त्यही त, यहाँ नअटेर उतापट्टि अफिसमा बसिरहेको छ।
तपाईँले त
यहीँ अहिले 1 2 3 4 5 6 7 8, ऊ यहाँ अर्को त तल पनि रहेछ, यहाँ के पढिरहेको छ हो लेखाले।
भनेपछि
यहीँ 19-20 जना त एक कोठाभित्र, ऊ अर्को एउटा नानी देखिन्छ मन्जु
सही हो।
त्यहाँ होइन, उतापट्टि बसिरहेको छ।
भनेपछि एउटा कुरा नि, उहाँहरूले केवल प्रदर्शन गर्नु भएको छ पम्पलेट हातमा ल्याएर आफ्नो फिल्मको लागि आवाज तपाईँ उठाउँदै हुनुहुन्छ भनेपछि प्रभावकारीको हिसाबले हेर्दाखेरि त तपाईँको योगदान त बढी देखियो।
आवाज उठाउनु पर्छ, आवाज म त उठाउँछु,
त्यसो भए
म जहिले पनि योगदान दिइरहेको हुन्छु होइन। गर्मीको नाम मु डट भन्छ नेपालमा होइन, अलिकति त्यस्तै हो।
तपाईँको होइन लाली बजार मतलब
सायद मेरो विचारमा त्यहाँ थापाथलीमा माइतीघरमा भन्दा त्यो के अरे लफडा चोकमा भन्दा बढी क्यामेरा पनि हिँडेछ होला।
अनि यहाँ बढी पक्कै पनि यहाँ छ होइन।
42 बनाइदिएँ, दुईवटा थपिसकेको छ अहिले
एउटा कुरा नि, तपाईँ यहाँ बोल्नुभन्दा त्यहाँ बोलेको भए फाइदा हुन्थ्यो नि,
होइन। 100% जान्छु भनेर भनिसकेको छु त।
तर तपाईँलाई किन
उहाँहरूले बोलाउनु पनि मलाई थाहा नै, म अन्तर्यामी त होइन, त्यहाँ आन्दोलन भइरहेको छ भनेर तिमीहरूले भनेपछि थाहा पाएँ मैले।
हामी
योभन्दा अगाडि म आफैले सेल्फ भिडियो बनाएर घरमै बनाएर हिजो हालिसकेको छु त यही बारेमा। यो एकदमै अन्याय भयो, अत्याचार भयो। तर त्यहाँ जतिसुकै थोरै मान्छे भयो भने पावरफुल मान्छे गएको छन् है त्यहाँ फेरि। यो कि आइएनजिओ कि कुनै न कुनै फाउन्डेसनबाट यिनीहरू सञ्चालित।
होइन, नेतालाई पनि कहीँबाट परिचालित भयो एनजिओ आइएनजिओ भन्ने, बार बारको सरकार पनि भन्ने भए मान्छेले। अब हुँदा हुँदा चलचित्रकर्मीका जुन फिल्म रोक्ने व्यक्तिलाई पनि एनजिओ आइएनजिओ भन्ने, तपाईँ सार्वजनिक र अन्तर्राष्ट्रिय गाली किन गर्नुहुन्छ भने क्या?
यो देश बिग्रिएकै त्यही भएर, नत्र यो देश भनेको हाम्रो नेपाल भनेको धरतीको स्वर्ग हो। कसले बिगार्यो? यस्तै ऐरे गैरे नथु खैरेहरूले बिगारिदियो हो क्या हाम्रो देश।
तर एउटा कुरा कलाकारले जे गर्दा नि हुने,
मैले जे गर्दा नि कहाँ हुने भनेको छु। यदि लाली बजारको ठाउँमा कुनै ब्लु फिल्म बनाएको भए सर्टकोड आर्टले म विरोध गर्थेँ।
तपाईँ जहिले पनि त्यही फोहोर कुरा दिएर होइन।
अनि अर्को कुरो वादी भन्छौँ नि, वादी समुदायले यो फिल्म हेरेर यो फिल्म ठिक छ, वादी समुदायलाई केही पनि नराम्रो भनेको छैन भनेर वादी समुदायले प्रेस कन्फरेन्स गराएको थियो, याद छ अस्ति।
गरेको थियो, तर उजुरी दिने व्यक्ति
अनि यो त के भयो भने यो सुकुम्बासी बस्ती हटाउने भनेको कुरो भयो क्या। ओरिजिनल सुकुम्बासीले बालेनलाई साथ दियो, विरोध गर्ने हुकुमबासीहरू मात्रै रहेछ। यहाँ पनि यही भइरहेको छ क्या।
ए हुकुमबासीले राज गर्यो यहाँ अहिले फिल्म रोक्नुमा।
होइन, सुकुम्बासी यहाँ हटाउँदाखेरि सुकुम्बासीले बालेनलाई साथ दियो, बालेनकै तारिफ गर्यो, तर हुकुमबासी झोले झाम्टेहरू यिनीहरूले विरोध गरिरहेको थियो। त्यो त अहिले खुल्यो नि त। अब यहाँ पनि के भने ओरिजिनल वादी मान्छेहरू चाहिँ फिल्म ठिक छ, चलाउन मिल्छ भनिरहेछ, सेन्सर बोर्डले you certificate दिइरहेछ। अब दुई चारजना मान्छे डलर आएर मुद्दा हालिदिइरहेछ।
अनि एउटा कुरा नि, मौन चाहिँ प्रदर्शन गरेर न्याय मिल्ला भने चलचित्रकर्मीलाई तपाईँ जस्तो बोल्नु परेन।
बोल्दा त मिल्दैन, मौन मौन गरेर चुप लागेर बस्छ, देखा नदेखा बनाइदिन्छ।
तपाईँले
तर यो पालि बालेन सरकार छ है, हेर्छ। यो बेलामा सुदन गुरुङ पनि गृहमन्त्री हुनुपर्ने थियो क्या।
कलाकार हुनुहुन्छ नि,
सुदन गुरुङ ती पुग्थ्यो यो लफडा चोकमा,
लफडा चाहिँ के हो, कुन ठाउँ लफडा तपाईँको नामै राखिदिनुहुन्छ है।
माइती घर हरेक दिन लफडा भएर लफडा चोक। अस्ति भर्खर त्यहाँ महेश बस्नेतको स्वास्नी र शोभा पाठकको भुत्ला भुत्ली हिँड्दै त ग्याङ फाइट परिरहेको थियो,
तपाईँबाट चाहिँ फिल्मको सुटिङ प्रकारको होइन, फिल्मको सुटिङ जस्तो माथिबाट खिच्दाखेरि त ड्रोन सट कस्तो आउला,
ग्याङ फाइट परिरहेको थियो। महेश बस्नेतको श्रीमतीसँग 10-12 जना केटीहरू थियो अरे, सब भागाभाग। फाइट नपरुन्जेलसम्म आफ्नो ग्याङ फाइट परेपछि त भागेछन्।
त्यो चाहिँ भएन है।
बरु शोभा पाठकको ग्याङ चाहिँ बरु होइन ठिक रहेछ। महेश बस्नेतको श्रीमतीलाई भुत्लाइरहेको थियो, केटाले समेत भुत्लायो। त्यसलाई त मैले च्यालेन्ज गरिरहेको छु, तँलाई बल बढी भयो आइज मसँग भिन्डी आइज, सिङ्गल सिङ्गल लफडा चोकमै भिड्नु आइज।
केटो समेतले हाम्रो लछार पछार गर्यो है, जगल्टो समात्यो है।
लछार पछार। अनि महेश बस्नेतको श्रीमतीसँग जाने मान्छे सब भागा अब
होइन, महेश बस्नेतको श्रीमतीले चाहिँ बडी बिल्डर्स पनि ल्याएको छ भन्ने कुरा आएको छ।
बडी बिल्डर्स भएर हुँदैन क्या, मुटु हर्ट बिल्डर्स चाहियो क्या। फाइट खेल्नलाई मुटु चाहिन्छ क्या।
ए पाखुरा भयो हुँदैन?
मैले एकचोटि 2-4 वर्ष अगाडि होइन, मैले यसरी हेर्नु पर्थ्यो कि 6.5 फिटे मान्छे थियो, त्यो हाम्रो तिग्रा छ नि तिग्रा, हाम्रो तिग्रा जस्तो त्यसको पाखुरा थियो, त्यसको मैले राम धुलाई हेर्नु छु।
ए गफे त होला यो, गफे त हो सम्झी भने जस्तो
मिडियामा आएको छ त यार, 3-4 वर्ष अगाडिको भिडियो हेर न, जयकिशन बस्नेत रियल फाइट भनेर सर्च गर त।
Real fight.
अनि फाइट खेल्नको लागि होइन त बडी बिल्डर उयो भएर हुने होइन क्या, हड्डी बिल्डरले पनि जित्न सक्छ, तर त्यसको चाहिँ होइन मुटु चाहिन्छ क्या, मुटु। ज्यान मात्र ठुलो भएर यत्रो गर्नु, त्यस्ता ज्यान ठुलो हुनुलाई त यतिलाई धुलो चटाएको छु मैले जीवनमा होइन, त्यो मलाई थाहा छ क्या।
ल अन्त तपाईँले काम गरिसकेको व्यक्ति किन किन किन
किन भनेर सोध्नु होइन, किन भनेर सोध्नु क्या, त्यहाँ पावरफुल मान्छे नै हुनुहुन्छ, किनभने त्यहाँ निश्चल बस्नेत पनि जानुभएको थियो।
पावरफुल नभन्नु न, क्षमतावान भन्नुहोस् न, मान्छे पावरफुल हुन्छ भने कहिले?
होइन, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले निश्चल बस्नेत भएपछि उहाँले आवाज सुन्नुहुन्छ नि, मलाई जहाँसम्म लाग्छ बालेन शाहले यो खुल्ला गराउँछ। सायद बालेन शाहले यो अध्यादेश ल्याउन खोजे पनि यही कारणले जस्तो लाग्छ क्या। यो
ए तपाईँले यसो, ए एकछिन, तपाईँले यसो भन्दै हुनुहुन्छ कि निश्चल बस्नेतलाई बालेन शाहले काखी च्याप्या भएर पावर लाग्छ, ज्याक लाग्छ भन्नुभयो न?
लगाउनुपर्छ, लगाउनु नेपाल यस्तै हो, पावरले चल्छ होइन।
ज्याक लाग्ने
यस्ता कैयौँ चिज छ जस्तै होइन, बालेन सरकारले होइन चाहेर पनि यो हाम्रो यो जन्जाल छ नि, यो कर्मचारी तन्त्र अनेकौँ जन्जाल छ नि, त्यसले एउटै काम गर्न नि वर्षौँ लाग्छ नि। त्यो जन्जाल तोड्नको लागि बालेन शाहले अध्यादेश ल्याउनु ला पनि हुनसक्छ भन्न खोजेको क्या।
चोर बाटोबाट भन्ने कुरो छ।
चोरबाट होइन, उसको अधिकारको कुरो हो। जबकि उनीहरूको दुई तिहाई झन् दुई तिहाईको सरकार छ, तर त्यहाँबाट संसदबाट पास गर्दाखेरि अलि टाइम लाग्ला भनेर अरू धेरै काम होला नि त। त्यस्तो काममा होइन पहिलाका मान्छेको त्यो पहिलाका पुराना नेताहरूको धङधङ्गी भाका होइन, कुनै पनि सरकारी कर्मचारीहरू हुन्छ नि तिनीहरूलाई हटाउनै पर्छ क्या। होइन भने यस्तो लाली बजार जस्तो होइन धेरै फिल्महरू मर्कामा पर्छ। त्यो जो केटीले अथवा जुन समूहले यो फिल्मलाई रोकायो नि तिनीहरूलाई के थाहा कि एउटा फिल्म बनाउन कति गाह्रो हुन्छ, निर्माताहरूको होइन घर खेत बारी सब बन्दगी राखेर फिल्म बनाइरहेको हुन्छ, ब्याज लाखौँ करोडौँ तिर्न परिरहेको हुन्छ। तिनीहरूलाई के थाहा, तिनीहरू त एउटा के अरे भाइरल हुनुको लागि र डलर कमाउनुको लागि झ्याप्प एउटा निवेदन दिन्छ, निवेदन दिन साथ फिल्म रोक्यो। यदि यो फिल्म पछि पास भएर आयो भने यो फिल्मको पचासौँ लाख करोडौँ रुपियाँ जुन पब्लिसिटीमा खर्च भएको छ 18 गते रिलिज भनेर तिनीहरूको बाउले तिर्छ। त्यसो गरेर पाइन्छ यहाँ नेपालमा जे गर्न पाइन्छ गरे।
तर गरे यहाँ रोकाइदिए फिल्म त क्षणभरमै।
यही मलाई जहाँसम्म लाग्छ यस्तो चिज अब बालेन सरकारले हटाउँदै जान्छ क्या। यो पहिलाको त्यो धङधङ्गी यो बोलिरहेको हो क्या।
है त अब तपाईँले छ नि चलचित्र जगतका व्यक्तिले नि घर जग्गा बन्धक राखेर लोन ल्याउँछ, फिल्म बनाउँछ, लगानी गरे हुन्छ भन्नुहुन्छ नि, अनि तपाईँको घर जग्गा बचाउनको लागि एउटा समुदायले आफ्नो इज्जत दाउमा राख्ने,
फेरि त्यहाँ आयो फिल्ममा देखाएको कुरा सत्य घटना होइन क्या, त्यो काल्पनिक हो, जे पनि देखाउँछ त।
अनि त्यो जे पनि देखाउन पाइने, जे पनि देखाउन पाइने भने
मैले भनिनँ जस्तै पुलिसलाई भिलेन देखायो भने पुलिसले रोक्ने, आर्मीलाई भिलेन देखायो भने आर्मीले रोक्ने, थापालाई भिलेन देखायो भने थापाले रोक्ने, गुरुङलाई भिलेन देखायो भने गुरुङले रोक्ने, मगरले।
रोक्ने, किन नरोक्ने?
ए त्यसो फिल्मै नबनाउने, त्यही हिन्दी फिल्म हेर्ने, इङ्ग्लिस फिल्म हेर्ने, अनि ड्याङडा ड्याङ त्यो ब्लु फिल्म हेर्ने, त्यही पछि त्यसले।
त्यसो होइन, त्यस्तो होइन नि, त्यस्तो होइन नि जयजी, तपाईँले त कुरै बुझ्नुहुन्न फेरि।
यो सबै नेपाली फिल्मका निर्माता निर्देशक कलाकारहरूलाई हतोत्साही बनाउने यो खेल हो, डलरहरूको खेल हो,
चलचित्रकर्मी भनेको समाजको ऐना हो नि, होइन कलाकार भनेको त समाजको ऐना हो नि।
हो नि।
तपाईँले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ नि जनताले सिक्ने हो त्यही। त तपाईँबाट त धेरै कुरा सिकेर मान्छेले हेर्नुहोस्, त्यो फोहोर फोहोर बोल्न सिक्ने हो, के सिक्छ तपाईँबाट?
अहिलेकोबाट यही इन्टरभ्यूबाट सिक्छ। कन्डम नलगाइकन सम्भोग गरियो भने एड्स रोग लाग्ने रहेछ भनेर जयकिशन बस्नेतले भन्यो भनेर कन्डम लगाउनु।
होइन, अरू कलाकारबाट अभिनय सिकिन्छ, कथा सिकिन्छ, एक्टिङ सिकिन्छ, होइन डान्स सिकिन्छ, रोमान्स सिकिन्छ, तपाईँबाट के सिकिन्छ?
मबाट के सिक्ने भन्ने कुरो, मबाट नराम्रो चिजलाई विरोध गर्न सिक्ने, अन्याय अत्याचारको विरुद्धमा बोल्ने, थापाथलीमा गएर मौन जुलुस बस्ने होइन। एउटा कुरा म के भन्न चाहन्छु भने होइन, फिल्ममा यहाँ हे गर्ने त्यो हिरोहरू कहाँ गए? आना म जस्तो बोल्नलाई दम छ भने मैले त्यो मुद्दा हाल्ने मुद्दालालहरूलाई यत्रो ठोकिरहेको छु अहिले।
मुद्दालाल के हो त्यो भने? मुद्दालाल के हो?
यिनीहरूको त्यो जसले मुद्दा हालिरहेको छ
तपाईँ उपनाम त दिइहाल्नुहुन्छ तपाईँ।
यिनीहरूको इतिहास खोतल्नु भनेर मैले यहाँ च्यालेन्ज गरिरहेको छु। तिनीहरू 100% काहीँ न काहीँबाट परिचालित छ, यो मेरो ग्यारेन्टी। ल
एउटा होइन, भन्दा महँगो चाहिँ सम्पत्ति के छ अहिले तपाईँको शरीरको सबैभन्दा महँगो?
मेरो शरीरै महँगो हो नि यार,
त्यो त हुँदै हो नि।
हामी मान्छे नभएर किरा फट्याङ्ग्रा भए तिमीहरू हिँड्ने बेला मलाई खच्याक्क कुचेर जान्थ्यौ क्या। हामी मान्छे बुद्धि भए प्राणी।
होइन, सबैभन्दा महँगो चस्मा हो कि त्यो कोट हो कि त्यो के हो? त्यो कोट होइन,
यो कोट होइन, यसलाई के भन्छ होला?
Wind sitter.
One seater नि होइन, यसलाई के भन्छ? यो नोभेम्बर चिज नेपाल हो। बजारमा
तपाईँले बिना शुल्क तपाईँले प्रचार गरिदिनु भयो त्यसको फेरि।
महँगो महँगो यही छ,
कति तोला हो त्यो?
यो 3 तोला जान्छ हुन्छ।
3 तोलाको है। अनि
त्यसपछि यो होला,
भनेपछि तपाईँ कति तोलाको सुन लाउनु भएको तलदेखि माथिसम्म? सुनको कुरा छ अहिले व्यापक मार्केटमा फेरि।
यति त हो, यही नि गिफ्ट आएको हो।
यत्रो तोलाको तपाईँलाई गिफ्ट आयो?
यो मेरो छोरीले दिएको।
ए छोरीको
उसले पहिला युट्युब चलाउँथ्यो, एक वर्षसम्म उसको युट्युबको पैसा जम्मा गरेर किनिदिएको थियो। यो छोरोले गेम खेलाइ खेलाइ मार्सल आर्ट।
छोरोकोमा है यो चाहिँ।
यो मेरो मम्मीले मलाई बर्थडेमा दिएको
अनि सबै तपाईँले टप टु बटम तपाईँले आफ्नो सम्पत्ति के आफ्नो पैसाले केही किन्नु भएन क्या?
कट्टु छ,
त्यो हेर्न मिल्दैन फेरि।
देखा हेर्ने भए देखाइदिन्छु म त।
होइन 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 मिल्दैन त्यो।
हेर्ने खोजेँ किनभने होइन, अब देखिहाल्यो यो अब छोरो छोरी मम्मी होइन, नोभेम्बर सिन्स नेपाल। यो चाहिँ हाम्रो ऊ के अरे हेलिकेट नेपाल। ए मोजा पनि रहेछ, मोजा र कटु आफ्नै छ,
आफ्नै है, सबभन्दा सानो चिज, छोटो चिज।
अलिकति लामो छ यहाँसम्म छ।
ल सबैको लागि
हस् त, लाली बजारलाई चाँडोभन्दा चाँडो फुकुवा गरिदिनु पर्यो। यसले गर्दा मैले भने उदाहरण दिन, मैले धुम 5 भन्ने फिल्म बनाएँ, त्यहाँ मैले प्रेम ओली भन्ने एउटा भिलेन राखिदिएँ, अर्को मैले ओम प्रकाश गिरी भन्ने भिलेन राखिदिएँ, अर्को मैले ज्याक्सन कणेल भन्ने भिलेन राखिदिएँ अरे।
जयजी।
अनि यिनीहरू तिनजना आएर मलाई मुद्दा हाल्ने, ए हामीलाई भिलेन बनाउने भनेर।
ए भनेपछि यो स्तरको मुद्दा भइरहेको त्यसो भए, यो हैसियतको भइरहेको त्यसो भए यति सस्तो भइरहेछ।
यो हुँदैन हुँदैन। जस्तै एउटा फिल्ममा, पहिला जमानाको एउटा फिल्ममा हाम्रो मुकुन्द थापा दाई, उसको नाम भीमसेन खत्री राखेको थियो, याद छ? एकदम फेमस पात्र, याद छ नि भीमसेन खत्री।
एकदम।
अनि खत्री केसीहरू सबले मुद्दा हाल्ने, अहिलेको सिचुएसनले त खत्रीहरूले मुद्दा हाल्नुपर्ने देखियो यहाँ, होइन?
खत्रीहरू।
मेन भिलेनको नाम फेरि ठिकै छ, भीमसेन खत्री हुँ भनेर आइरहेको हुन्छ। ए हाम्रो खत्री समुदायलाई तिमीहरू के अरे फिल्ममा भिलेन देखाउने भनेर त्यहाँ पनि मुद्दा हाल्दैन।
ए भनेपछि कसै डाइलग फिल्म मार्फत केही बोल्नै नपाइने भयो त्यसो भए, मुख ट्याप्पै बन्द।
नपऱ्यो यो हिसाबले त। अहिलेको यो अदालतको फैसलाले त यही देख्यो, न्यायाधीशज्यू तपाईँलाई म सम्माननीय न्यायाधीश भनेर सम्मान गर्छु, तर यस्तै हरकत देखाउँदै जानुभयो भने तपाईँलाई कुनै पनि नेपालीले सम्माननीय न्यायाधीश भन्दैनन्।
एउटा कुरा नि, झरी पछिको इन्द्रेणी बालेन शाहको पछि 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 लागेर पाडेले चलाए। अब यो देश कलाकारले चलाइरहेछन्। अब कलाकारले चलाएको देशमा कलाकार सडकमा सुहायो त? यो सुहायो?
सुहाएन। मलाई चित्तै बुझेन, किनभने पहिलाको सरकार भए ल रोकायो भनेर अलिकति चित्त नि बुझाउन पाइन्थ्यो होइन। अहिले त नयाँ सरकार छ, बालेन सरकार छ। बालेन सरकारको बेलामा होइन यसरी कुनै पनि फिल्म रोकिनु, कसैको अभिव्यक्ति यो स्वतन्त्रता को आयो फेरि अझ थप्यो कि क्या, सबै स्वतन्त्रतामाथि होइन यसरी प्रहार गर्नु होइन, यो मलाई चाहिँ चित्त बुझेन।
स्वतन्त्रता।
यो तुरुन्तै बालेन सरकारले यो खारेज गर्नुपर्छ। पुराना मान्छेका जुन जो झोलेहरू जहाँ जहाँ नियुक्ति भएको छन् नि तिनीहरूलाई तत्काल हटाउनुपर्छ। होइन भने होइन, अस्ति त्यो सुदन गुरुङ गृहमन्त्री भएपछि कैयौँलाई समायो, समाउने हस्पिटलमा उपचार गर्ने, छोड्ने भनेको थिए हुन्छ। बालेन सरकारले।